सन्चै छु। तपाईँहरू सबैले गुरु टु बुक र रातो पेन कलम के छ तपाईँसँग? निकाल्नुहोस्, गुरु टु बुक निकाल्नुहोस् है। निकाल्नुभयो? निकाल्नुभयो। ल, अब सबभन्दा पहिला पेज नम्बर 57 जानुहोस् त। पेज नम्बर 57। तपाईँहरू पहिला सुरु पेज नम्बर 57मा जानुहोस्। जानुभयो? त्यहाँ हेर्नुहोस् त, 210 210 दुईटा क्वेसन छ हो। पहिलो क्वेसनमा सामाजिका भएको छ, त्यो सामाजिक बनाउन सकिहाल्नुहुन्छ। दोस्रो बोबो डलवालालाई 210 क भनेर दिनुहोस् त, 210 क बनाउनुहोस् त्यो क्वेसनलाई। अनि तल आन्सर सिटमा त्यो 210 र 211 को बिचमा, 210 र 11 को बिचमा 200 क लेख्नुहोस् र त्यसको आन्सर चाहिँ ख बनाउनुहोस्, ख थप्नुहोस् है। त्यसको आन्सर चाहिँ ख बनाउनुहोस् है। अर्थात् बोबो डलवाला प्रश्नको उत्तर ख। त्यति भनेपछि त बुझियो, कहीँ झुकिएन। त्यहाँ आन्सर त्यो मिसिङ भएको रहेछ क्या, आन्सर गल्ती होइन, त्यहाँ मिसिङ भएको, दुईटा नम्बर त्यहाँ जुधेको रहेछ, त्यति हो। अब त्यसपछि तपाईँ 225 पेजमा जानुहोस् त, पेज नम्बर 225, पेज नम्बर 225, 225 को 28 नम्बर त्यो तालिकामा हेर्नुहोस् त, 225 को आन्सर सिटमा 28मा आन्सर दिएको रहेन रहेछ, आन्सर छुटेको रहेछ। 28 को आन्सर घ, 28 को आन्सर घ लेख्नुहोस्। ल, त्यहाँनिर त्यो भएको रहेछ, 228मा गयो। 231मा जानुहोस् त, 231, 231मा तपाईँले जानुभयो। 231मा के गर्नु पर्यो भने प्रश्न नम्बर 17मा जानु त। प्रश्न नम्बर 17, 231को उत्तर भनेर दिएको छ नि, उत्तरको प्रश्न नम्बर 17मा ख लेख्नुहोस्। प्रश्न नम्बर 17को ख। अब त्यसपछि पेज नम्बर 228मा जानुहोस् त, पेज नम्बर 228, अनि प्रश्न नम्बर 20मा जानुहोस्। राष्ट्र सेवक भन्ने ठाउँमा राष्ट्रिय बनाउनुहोस्। राष्ट्र सेवक किताबखाना भनेको ठाउँमा राष्ट्रिय बनाउनुहोस्, राष्ट्रिय किताबखाना, अनि त्यो शिक्षकलाई ब्राकेटमा जनाउनु होला, त्यति हो। अनि त्यसपछि प्रश्न नम्बर 28मा अलिकति करेक्सन गरौँ त। प्रश्न नम्बर 28, ए 18, 28 होइन 18, मापनमा सबैभन्दा बढी विश्वसनीय र वैधता प्राप्त गर्न सकिने फाइदा कुन प्रश्नमा हुन्छ भनेर बनाउनुहोस् त। कुन प्रश्नमा हुन्छ, कुन प्रश्नमा हुन्छ त्यो गर्नुभयो। अनि पेज 227मा जानु त, यहाँ मैले 227 छुटाएछु। पेज 227 को प्रश्न 1मा जानु त। पेज 227, पेज 227 प्रश्न 1, त्यहाँनिर शिक्षा जन्मदेखि मृत्युसम्म भनेको छ, त्यो भनेको कोक्रोदेखि चिहानसम्म हो। त्यो दुम्भिले भन्ने मान्छेले हो। गमा हेर्नुहोस् त, दुभ भिले भएको छ, त्यसलाई दुम्भिले बनाउनुहोस्, DUMVILE अथवा दुम्भिले त्यो बनाउनु होला। त्यहाँ अरू केही छैन, टाइपिङमा थोरै भएको छ। यो भनेको जन्मदेखि मृत्युसम्मलाई कोक्रोदेखि चिहानसम्म भनेर भनिन्छ। यहाँ अरू पच्याउनु पर्ने केही पनि छैन। अब 233 पेजमा जानुहोस्। 233 को प्रश्न नम्बर 6 हेर्नुहोस् त। मर्निङ स्टार बनाउनुहोस्, STRAR छ, त्यसलाई STAR मात्रै बनाउनुहोस्। मर्निङ ठिक छ, STAR बनाउनु त, त्यहाँ टाइपिङ तलमाथि भएको छ 233मा।
अब त्यसपछि 242 मा जानुहोस्, पेज नम्बर 242। 242 को 35 नम्बर प्रश्नमा गमा हेर्नुहोस् त, 35 को गमा नामाङ्कन वा वर्गीकरण स्केल छ नि, त्यसलाई ब्राकेटमा क्रमागत भनेर लेख्नुहोस् त। ब्राकेटमा क्रमागत भनेर लेख्नुहोस्। लेख्नुभयो। त्यसपछि यसमा अरू छैन। हामी कहाँ पुग्यौँ भने 200, अब 245। अब तपाईँ 248 पेजमा जानु त, पेज नम्बर 248 प्रश्न 35 मा हेर्नुहोस् त। कुनै शिक्षक हुनुपर्ने, त्यहाँ शिक्षक छुटेको छ शब्द प्रश्नमै। कुनै शिक्षक सेवा प्रवेश गरेपछि भन्नु पर्यो है, कुनै शिक्षक सेवा प्रवेश गरे, त्यहाँ शिक्षक भन्ने शब्द थप्नुहोस् त। ल, अब यति गरिसकेपछि पेज 249 मा जानुहोस् त, 249, त्यसको आन्सर कीमा जानुहोस्। अब 34, आन्सर की 34 को ख बनाउनुहोस्, 35 को पनि ख बनाउनुहोस्, 34 को पनि ख, 35 को पनि ख बनाउनुहोस्, अनि 7 को घ बनाउनुहोस्, त्यही आन्सर कीमा 7 को घ र 23 को पनि घ बनाउनुहोस्, 23 को पनि घ। अब त्यसपछि 306 मा जानुहोस्, पेज नम्बर 306 मा। पेज नम्बर 306 को प्रश्न नम्बर 25 मा जानुहोस्। प्रश्न नम्बर 25, त्यहाँ हेर्नुहोस् त, तल दिइएको मध्ये शास्त्रीय सम्बन्धन सिकाइमा प्रयोग गर्न सकिने भएको छ, त्यसको अगाडि न थपिदिनु त, नसकिने क्षेत्र कुन हो? नसकिने क्षेत्र कुन हो? अब त्यसपछि 312 मा जानु त, पेज नम्बर 312, प्रश्न नम्बर 30 को घ हेर्नुहोस् त, त्यसलाई 65 बनाइदिनु त। प्रश्न नम्बर 30 घ विक्रम सम्वत 2065 बनाउनुहोस्। अनि त्यस के पेज नम्बर 314 मा जानु त, पेज नम्बर 314, अनि त्यो आन्सर सिटमा 30 को ख बनाउनु त, प्रश्न नम्बर 30 को आन्सर ख बनाउनुहोस्, 30 लाई ख बनाउनुहोस्, गर्नुभयो। अब 330 मा जानुहोस् त, 330 मा 330 को प्रश्न 31 को आन्सर सिटमा क बनाउनु त, क, गलाई काटेर क, कपुरी क गर्नुभयो। 330 गर्यौँ। अब पेज नम्बर 360 जानु त, पेज नम्बर 360, प्रश्न नम्बर 37 को ग बनाउनुहोस्, खलाई काटेर। प्रश्न नम्बर 37 को ग बनाउनुहोस्, पेज नम्बर 360 को उत्तर कीमा, आन्सर कीमा प्रश्न नम्बर 37 आन्सर ग। अब पेज नम्बर 377 जानुहोस्, 377, त्यसको प्रश्न नम्बर 2 मा ज्वालामुखी विस्फोट हुँदा लाभा हो, लामा भएछ, लाभा। अनि त्यसको डीमा, डी अप्सन त्यहाँनिर खरानी बनाइदिनुहोस्, लाभा काटेर अप्सन डीमा खरानी बनाइदिनुहोस्।
अब पेज नम्बर 386 मा जानुस्। पेज नम्बर 386। अनि त्यसको आन्सर सिटमा 3 छ, अनि त्यसको आन्सर छैन, 3 को बी बनाइदिनुस्, ख अथवा बी। पेज नम्बर 386 आन्सर सिटमा जानुस्, 3 नम्बर प्रश्नको आन्सर खाली छ त्यहाँ, त्यसलाई बी बनाइदिनुस्। त्यसपछि 412 मा जानु, 412, 412 को तलको आन्सर सिट 1 मा बीलाई काटेर ए बनाउनुस्। 412 को प्रश्न नम्बर 1 को उत्तरमा बी बनाउनुस्। ल, अब त्यसपछि 432 मा जानुस्। 432 मा 432 को 44 नम्बर प्रश्नको डी बनाउनुस्। आन्सर सिटमा 44 नम्बर प्रश्नमा डी खाली रहेछ, 44 बनाउनुस्, के 44 को डी। अनि पेज 433 मा 62 को आन्सर बी बनाउनुस्, 62 को आन्सर बी। अब 435 मा जानुस्। 435 मा चाहिँ 80 को ए, 81 को सी सबै छुटेको रहेछ क्या। 84 को ए, 85 को सी, 86 को सी। अब 447 पेजमा जानुस् त। 445, 46, 47, यसको 27 नम्बरको आन्सर त्यहाँनिर घ बनाइदिनुस्। त्यहाँ अर्कै के सिम्बल यहाँ डलर साइन आएको रहेछ। प्रश्न के 447 को प्रश्न नम्बर 27 को घ। के के जस्तो पनि लाग्छ। ल, यति भएपछि अहिलेलाई तपाईँहरूको पहिलो करेक्सन मैले यति गरेँ। तपाईँहरूलाई एकदम धन्यवाद। ल, अब मलाई अरू कुरा मैले यहाँ गरिनँ, हामी एकदमै ढिलो भइसकेका छौँ है। अब यो चाहिँ के हुन्छ भने तपाईँहरूले मलाई सबभन्दा राम्रो तपाईँहरूलाई जुन जुन कुरा डाउट लाग्यो नि पढ्दा, जुन जुन कुरा डाउट लाग्यो मेरो फेसबुकमा हाले पनि हुन्छ, वाट्सएपमा तपाईँले पठाउनु भने सबैभन्दा राम्रो। वाट्सएपमा तपाईँले म्यासेज मात्रै गरेर पुग्छ, तपाईँले मलाई केही लेख्नु पर्दैन। क्वेसन नम्बर यति, क्वेसन नम्बर मात्रै तपाईँले पेज नम्बर क्वेसन नम्बर लेखिदिनु भने सजिलो। पेज नम्बर र क्वेसन नम्बर अङ्कित गरेर वाट्सएपमा मेरै नाममा छ, मेरै नाममा, त्यो भएपछि तपाईँले मेरो नाम गरेको अर्को मान्छे हतपति भेट्नुहुन्न, तपाईँलाई खोज्न पनि सजिलो हुन्छ। त्यति गरिदिनु भयो भने मैले त्यहाँ हेर्दा फेरि केही देखेँ भने म तपाईँहरूलाई सबैलाई इन्फर्म गर्छु। आज यो गर्नुको कारण के भने हामी सबैजना यहाँ छौँ अनि सबैजना भएकोलाई मैले फाइदा लिएको मात्रै हो, त्यति मात्रै हो है, अरू केही पनि होइन, त्यत्रो पनि छैन। तपाईँहरूले पक्कै यो गर्नुभएको छ। अब हिजोकोबाट थाल्नु पर्यो, आज अलिकति बढी टाइम तपाईँहरूसँग लिनुपर्छ। आज चाहिँ अलिकति थोरै बढी टाइम गर्नु होला, म धेरै समय लाउँदिनँ। तपाईँहरूलाई क्वेसन आन्सरको मात्रै यहाँनिर थोरै गरौँ। ल, हिजो हामीहरूले यो पाठ्यक्रमका कुरा गर्दैथ्यौँ। पाठ्यक्रमको हामी कति क्वेसनसम्म गएका थियौँ भने 35सम्म गएको हो।
अब यहाँ तपाईँहरूले यहाँ च्याटमा त लेख्नु, मैले यहाँ हेर्न भ्याउँदिनँ नि त अहिले यसमा म भ्याउँदिनँ। तपाईँले धेरैले लेख्नु भएको छ, तपाईँहरूले मलाई खुसी लाग्यो, तर मलाई वाट्सएपमा गरिदिनुहोस् न, म भोलि नै तपाईँहरूलाई इन्फर्म गरिहाल्छु नि। त्यो भएपछि म गर्न सक्छु त। अहिले त्यतापट्टि नलागौँ, यतापट्टि लागौँ है। तपाईँहरूले हात नउठाउनु होला, तपाईँहरूको हात उठाएपछि जवाफ दिनु मलाई गाह्रो हुन्छ। 9 भइसक्यो, 9 भइसक्यो, प्लिज त्यति कुरा बुझ्नु होला। तपाईँहरूको 9 भइसक्यो, त्यही भएर मैले अहिले तपाईँहरूको कुरा गर्दिनँ है, कारण किनभने भरे राति नै हुन्छ। ल, अब यति कुरा गरिसकेपछि हामी कति क्वेसनमा पुगेका थियौँ हिजो, तपाईँहरूलाई कसैलाई थाहा छ? 40 पुगेका थियौँ। ओके, हामी 40 नम्बरमा पुगेका थियौँ। ल, हामी अब आज 41बाट सुरु गर्छौँ है, आज 41बाट सुरु गर्छौँ। एकदम धन्यवाद अञ्जनाजी, धन्यवाद छ तपाईँलाई। अब यहाँ तपाईँहरूले हिजो पक्कै गर्नुभयो होला। यहाँ के भन्छ भने स्थानीय पाठ्यक्रमको विशेषता कुन होइन भन्छ। अब यहाँ व्यवहारमा आधारित छ, पाठ्यक्रममा छ, तर हामी झुकिने यहाँ सिद्धान्तमा आधारित चाहिँ होइन, किनभने हामीसँग पाठ्यक्रम निर्माणका 9वटा सैद्धान्तिक आधार छन्, तर त्यो सङ्घीय पाठ्यक्रममा चाहिँ त्यो अवलम्बन गरिएको छ, स्थानीय पाठ्यक्रममा छैन। अनि साँच्ची यहाँ हिजो हामीहरूले कुरा गर्दाखेरि पाठ्यक्रम विद्यालय शिक्षाको पाठ्यक्रमको कुरा गरेको थियौँ, 5 कि 6, हामीहरूले 6 भन्नु पर्यो है। तपाईँहरूले आजको दिनमा विद्यालय शिक्षाका पाठ्यक्रम 6वटा लागू छ भन्नु पर्यो, 6वटा। त्यो मातृभाषालाई पनि पाठ्यक्रम छुट्टै पाठ्यक्रमै मानेको रहेछ, त्यो भएर मातृभाषा पनि पाठ्यक्रममा पर्यो, 6वटामा तपाईँहरूले गर्नुहोला। विद्यालय शिक्षामा कार्यान्वयनमा रहेका पाठ्यक्रमका अहिले जति प्रकारका छन् जम्मा 6 किसिमका पाठ्यक्रम लागू भएको रहेछ। जस्तो यहाँ हिजो हामीहरूले कुन प्रश्नमा गरेका थियौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउँछु, अनि म यहाँ सहजै तपाईँहरूलाई भन्न सक्छु। यहीँ कहाँनिर थियो भने बिर्सेको बिर्सै जान्छ। कति नम्बर, कति नम्बर, 30 नम्बर हो। तपाईँले 30 नम्बर भनेपछि हो, मलाई पनि सजिलो भयो नि त तपाईँले हेरिदिएपछि। हो, यो त यो यस्तो हो नि त, विद्यालय शिक्षाको पाठ्यक्रम कति चरणमा विकास गरिन्छ भन्दा यो त 5 चरणमै हो। प्रकार सोधेको क्या, प्रकार, यो त ठिक हो नि, 5 चरण त हो नि। 7 नम्बरको गुड, 7 नम्बरमा तपाईँहरूले 7 नम्बर जानु त, यहाँ 6 बनाउनुहोस् त। विद्यालय तहमा कति प्रकारका पाठ्यक्रम कार्यान्वयनमा छन् भन्दा 6। मातृभाषा पनि हो है, मातृभाषा पनि हो भनेर बुझौँ। यो चाहिँ मैले आज कन्फर्म गरेको हुँ आधिकारिक मान्छेलाई। अब यहाँ मैले धेरै कुरा भनिनँ, तर यति भनेपछि तपाईँहरूले बुझ्नु होला। ल, अब त्यसपछि हामी रेगुलर गर्छौँ। मैले किनभने सम्झे बिर्सिहाल्छु भनेर मैले त्यति भने। अब थोरै यहाँनिर आइसकेपछि राष्ट्रिय पाठ्यक्रमको विशेषता कुन होइन त भन्दा यहाँनिर विशिष्टीकृत दायरामा चाहिँ उद्देश्य निर्धारण गरिन्छ भन्ने चाहिँ होइन। राष्ट्रिय पाठ्यक्रममा विशिष्ट उद्देश्यको कुरा गरिँदैन, विशिष्ट दायरा पनि ल्याइँदैन, त्यसमा फराकिलो हुन्छ, फराकिलो हुन्छ है। त्यही भएर यहाँनिर विशिष्ट दायरामा गरिँदैन। अब स्थानीय र राष्ट्रिय पाठ्यक्रमको साझा विशेषता कुन हो भन्छ, यहाँ दिएका यी सबै हुन्, सबै हुन् है। तपाईँहरूसँग हिजो स्क्रिनसट गर्नुभएको थियो, दिउँसो क्वेसन सार्नुभयो होला, त्यहाँ चिन्ह लाउनु भएको होला। फटाफट तपाईँहरू लाउँदै जानुहोस् भन्ने मेरो आशय हो। स्थानीय पाठ्यक्रमको ढाँचाको सही क्रम कुन हो भन्दा सबभन्दा पहिला सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, विषयवस्तुको विस्तृतीकरण। यहाँ बिचमा त ग्याप छ तर क्रम चाहिँ यही हो है। फेरि त्यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब स्थानीय पाठ्यक्रम तलका कुन विषयमा निर्माण गर्न सकिँदैन भनेको छ।
स्थानीय पाठ्यक्रम निर्माण गर्न नसकिने विषय कुन हो भन्दा अङ्ग्रेजी, नेपाली, गणित, अर्को एउटा छ विज्ञान, जम्मा चारवटा विषय छ, नबिर्सिनु होला। स्थानीय विषय विद्यालयमा लागू भए नभएको बारेमा अनुगमन गर्ने निकाय जिम्मेवारी स्थानीय तहकै हो, अरूले गर्दैन, स्थानीय तहले गर्छ। अब स्थानीय तहले निर्माण र विकास गरेको स्थानीय विषयको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनौँ भने स्थानीय तहले, अरूले गर्दैन। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा मुख्य जिम्मेवारी कसको हुन्छ भन्दा स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा शिक्षक अभिभावक सङ्घ, अभिभावक, विद्यार्थी, माथिका सबै, यी सबैको हुन्छ, झुकिएला। अब पाठ्यपुस्तक तयार पार्दा ध्यान दिन पर्ने मुख्य पक्ष कुन होइन? हामीहरूले जम्मा चारवटा पक्षमा ध्यान दिनुपर्छ। एउटा आकार प्रकार, अर्को पाठ्यपुस्तकको विधा, चित्र र विषयवस्तुको अनुपात, त्यसपछि फोन्टको कुरा गरेको छ, त्यसको फोन्टको कुरा गरेको छ। त्यही भएर यहाँ व्याकरण चाहिँ होइन। आधारभूत तहमा पाठ्यपुस्तक विकास गर्दा पाठ्यपुस्तकको आकार कुन हुनुपर्छ त भन्दा यहाँनिर एउटा कुरा बुझ्नु पर्यो। यदि ट्रिम साइज 18 छ भने 18सँग 24 आउँछ। अर्को यदि 21 राखिन्छ भने यो 28 हुन्छ। यो भनेको कस्तो हो त भन्दा नि, यो जुन माथिको भाग छ यसलाई चाहिँ यहाँ 18 भयो भने, यदि यस्तो 18 भयो भने यो ठाडो चाहिँ 21 के 24 हुनु पर्यो। यदि यो भाग 21 भयो भने यो भाग चाहिँ, यो तल माथिको भाग चाहिँ 28 हुनु पर्यो भनेको। त्यही भएर दुईटै अप्सन छ, ए र बी दुवै ठिक। अब आधारभूत तहमा विकास गरिने पाठ्यपुस्तकमा तलका कुन फन्टको प्रयोग गरिन्छ भनेर सोधो। देवनागरी लिपिमा युनिकोड यिनीहरू त हुँदै होइन। अब यो बी र सीमा के फरक छ एकचोटि हेर्नुहोस् त। बी र सीमा के फरक छ? यसले तपाईँ के बुझ्नुहुन्छ? त्यो मूल कुरा त्यो है। यो भनेको के हो भने यो यदि हामीहरूले बी छान्यौँ भने दुईटै लिपि एकैचोटि प्रयोग गर्नुपर्छ भनेर बुझ्छौँ एकसाथ। त्यस्तो होइन, दुईटा मध्ये एउटा गर्नु भनेको। त्यही भएर देवनागरी लिपिमा हिमाली वा प्रीति दुईटा मध्ये एउटा छान भनेको। तर बीको आन्सरले यसले के बुझाउँछ भने दुईटै गर भनेको, दुईटै भनेको छैन। त हामी यसमा झुकिन्छौँ नि, झुकिन्छौँ। बी केयरफुल, मैले तपाईँलाई झुकिने ठाउँ मात्रै देखाएको नि, फेरि पछि मलाई गाली गर्नु होला। हो हो। ल अब आधारभूत तहमा स्थानीय पाठ्यपुस्तक तयार गर्दा कक्षा 3 मा चित्र र विषयवस्तुको अनुपात कति राख्न उपयुक्त हुन्छ त भन्दा चित्र 40, विषयवस्तु 60। आधारभूत तहमा स्थानीय पाठ्यपुस्तक तयार गर्दा सामान्यतः पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या कति त? एउटा किताबमा कति पेजको हुनुपर्छ भन्दा 80 देखि 150। तर यदि वर्कबुक पनि कार्यपुस्तिका पनि त्यहीँ जोड्ने हो भने 200 सम्म गर्न सकिन्छ। स्थानीय पाठ्यक्रम कार्यान्वयनमा विद्यालयको भूमिका कुन हो त? मातृभाषाको छनौट पनि हो, सामग्रीको छनौट विकास हो, पाठ्यभार निर्धारण पनि हो। त्यही भएर माथिका सबै। अब त्यसपछि हामीले सरस्वती हेर्नु त, विद्यालयले मातृभाषाको पाठ्यक्रम तथा सिकाइ सामग्री विकास र कार्यान्वयन गर्दा तलका कसको सहभागिता सुनिश्चित गरेको छ? यहाँनिर मातृभाषाकोमा अभिभावकको सहभागिता ग्यारेन्टी गरेको छ, ग्यारेन्टी एकदमै सुनिश्चित गरेको छ, अरूको कुरा छैन, तर यसको चाहिँ ग्यारेन्टी नै छ। पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको पहिलो मातृभाषाको पाठ्यपुस्तक कुन हो? यो त मैथिली हो, यसमा त हामी झुकिनु हुँदैन। अब अर्को छ प्रश्न नम्बर 13 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवहार कुशल सिप सफ्ट स्किल प्रदान गर्ने लक्षित वर्ग कुन हो? पहिला तपाईँहरू यो सफ्ट स्किल भनेको के हो थाहा छ? यान्त्रिक उपकरणहरू, औजारहरू प्रयोग नगरिकन प्रयोग गरिने सिपहरू, ध्यान दिनुहोस् है, यन्त्र उपकरणको प्रयोग गरिँदैन। त्यही भएर यो सफ्ट स्किल भनेको सामान्य त हुन्छ, एकदमै सामान्य हुन्छ, न त त्यस्तो हुँदैन। जस्तो जुत्ता लगाउनुहोस्, त्यो पनि सफ्ट स्किल हो। अगरबत्ती बनाउने कुराहरू होला, यिनीहरू हुन्छ। तर यसमा हामीले ख्याल गर्नुपर्छ, हार्ड स्किल भनेको चाहिँ यन्त्र उपकरण प्रयोग गर्ने नै हो, इक्विपमेन्ट प्रयोग गरेर गर्ने हो। सफ्ट स्किलमा चाहिँ त्यस्ता हुँदैन, सामान्य औजार मात्रै प्रयोग हुन्छ, नत्र हुँदैन। अब यहाँबाट 13देखि 16 वर्ष उमेर समूहका विद्यार्थीलाई यो सिप दिने भनेको छ। 13देखि 16, यो भनेको कक्षा 9देखि। कक्षा 8को उपलब्धि प्रमाणीकरण गर्ने निकाय कुन हो? स्थानीय तह। यहाँ पालिका बनाइदिएको छ, एउटै हो। अब यहाँ तपाईँले यहीसँग एउटा कुरा के बुझ्नु पर्यो भने कक्षा 10को प्रमाणीकरण प्रदेश परीक्षा बोर्डले गर्ने हो, 12को राष्ट्रिय परीक्षा बोर्डले गर्ने हो। तर अहिले कक्षा 10को प्रमाणीकरण चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएको छ। है, यो कुरा हामीहरू बिर्सिनु हुँदैन। फन्ट साइज किताबमा भेटिएन अरे, गुरु बुक हेर्नु भएको छ र? हेर्नु भएको छैन। हरि डोटेलजी, किन छैन फन्ट साइज? एउटा टेबलै बनाएर त्यहाँ फन्ट साइज दिएको छ, हेर्नु चाहिँ छैन नि, भेटिएन भनेर हुन्छ, हेर्नु पर्यो नि। अब त्यसपछि हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार खुला शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनेको छ। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। अब आधारभूत तह कक्षा 1-8 मा विद्यार्थीको उमेर समूह कुन हो? हामीहरूलाई फ्रिक्वेन्ट सोध्ने प्रश्न हो है, यो सोध्ने प्रश्न हो। यहाँनिर 5 बाट भन्नुपर्छ। आधारभूत तह कक्षा 1-8 मा विद्यार्थी उमेर समूह कुन हो भने 5 प्लस 12 प्लस, त्यही भएर 5-12 भनेर लेख्ने अभ्यास छ। मैले यसको अरू आन्सर गरिनँ, तपाईँहरूलाई यति कुरा मैले यसमा बताएँ। तपाईँहरू यो चाहिँ थिएन। यो गुरु बुक तपाईँहरूले पढ्नुहुन्न भन्ने तपाईँको कुरा हो, मैले त अरू भन्नुपर्ने केही थिएन। गुरु टूमा तपाईँहरूलाई अहिले जुन मैले भने यो भोलि हाम्रो त्यो फेसबुक पेजमा पनि हामी राख्छौँ, नराख्ने होइन। अब यसमा कतिपय आन्सर मिसिङ हो, गल्ती भएको होइन, मिसिङ हो। त्यो मिसिङ मात्रै मैले फिल इन the gap गरिदिएको, त्यो गर्दै जाँदाखेरि आन्सर के छुटेको रहेछ त्यो राख्दै मात्रै हो, अरू त्यत्रो छैन। एक दुईवटामा छ, जस्तो राष्ट्रिय विभूति कतिवटा भन्दाखेरि हामीहरूले अब 18 जना भन्नु पर्यो। यो किताब निकाल्दाखेरि 17 जना थियो, अब पछि थपियो त एउटा के गर्ने, सरकारले निर्णय गर्यो जय पृथ्वीबहादुर सिंहलाई पछि थप्यो, गर्दा अहिले राष्ट्रिय विभूति सङ्ख्या कति भयो त? 18 भयो। त्यही करेक्सन त हो नि, त्यस्तो त अपडेट गर्नुपर्छ नि, होइन र? ल, अब यति कुरा मैले यहाँ गरिसकेपछि तपाईँहरूले गुरु 1 2 दुईटै फोकस गर्नु पर्यो माविकाले अहिले नै। तपाईँसँग अब कहाँ टाइम छ? कहीँ टाइम छैन। ऐन कानुनको त पर्याप्त हुन्छ, तपाईँलाई टूमा फेरि दोहोऱ्याएर हुने गरी त्यहाँ राखिदिएको छ, त्यसको कुरा मैले गरिनँ। ल, अब त्यसपछि हामी आजको अर्को विषयमा लाग्छौँ। त्यो विषय भनेको यहाँ चाहिँ तपाईँलाई नयाँ कुरो राखेको छ, ध्यान दिनुहोस् है। यहाँ चाहिँ तपाईँहरूलाई नयाँ कुरो राखेको छ। कहिलेकाहीँ के हुन्छ भने प्रश्न त्यताबाट सोधिदिन सक्छ, त्यही भएर नयाँ कुरो छ, तपाईँहरूले नपढेको विषयवस्तु हो। यसमा म अरू कुरा केही पनि गर्दिनँ, मात्रै तपाईँहरूलाई स्क्रिन देखाउँछु र थोरै मेरो कुरा भन्छु। तपाईँहरूले आन्सर यो अन्डरलाइन गरेको जति आन्सर हो, यदि त्यहाँ देखिएन भने म यहाँ हाइलाइट गरिदिन्छु, देखिएको छैन भने, नत्र यहाँ अन्डरलाइन गरेको छ, देखिएको छ भने त्यो गर्नु होला, केही फरक परेन। अब यहाँ भनेको के हो भने विद्यालय शिक्षा क्षेत्र योजनाको अहिले आधारपत्र आएको छ, सोचपत्र बनेको छ। यसलाई संक्षेपमा एसइएसपी भन्ने गरेको छ। यस भनेको स्कुल, ई भनेको एडुकेसन, यस भनेको सेक्टर, पी भनेको plan. School education sector plan, SESP। यो 10 वर्षीय योजना।
2022-23 देखि सुरु भएर 31-32 सम्म चल्ने। सन् 2030 को दिगो विकास लक्ष्य जुन हामी हासिल गर्न खोज्दैछौँ त्यसलाई यसले लक्ष्य नम्बर 4 मा आधारित योजना, लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा जुन छ नि, समावेशी तथा गुणस्तरीय शिक्षा र जीवन पर्यन्त शिक्षा हो, त्यसै यो 10 वर्ष योजना अहिले स्वीकृत भइसकेको छैन, तर यो योजनाको खाका यसरी आइसक्यो। अब यसले चार के अरे यो गर्नको लागि यो मूल रूपमा यो तीनटा उद्देश्य राखेको छ। अर्थात् यो योजना किन चाहियो भन्दा यो तीनवटा उद्देश्यको लागि छ। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्ने योजना कुन हो भन्ला, त्यही भएर यहाँ तपाईँहरूलाई दिएको मैले, यो हामीहरूले पढ्यौँ नि त, पढेका छैनौँ। अनि अब जाँचमा सोधिहाल्यो भने के गर्ने त भन्दाखेरि तपाईँहरूलाई कभरेज गरेको है। अहिले म तपाईँहरूलाई मेरो नम्बर दिन्छु, अहिले त्यता नलाग्नु न यता लाग्नु, त्यो नम्बरसँग के लिनु छ त्यो त म दिइहाल्छु नि। प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुने विद्यार्थी प्रतिशत यो 2078 सालसम्मको तथ्याङ्क हो। ध्यान दिनुहोस् है, यो चाहिँ 2078 सम्मको, यो वर्षको त आएको छैन नि त। त्यही भएर यो कति हो भन्दा 74.85%। कहिलेकाहीँ यस्ता तथ्याङ्क पनि सोधिन्छ, थाहा थिएन भन्नु हुँदैन। आधारभूत तह कक्षा 1-5 को खुद भर्ना दर एनइआर, यो पनि 2078 सालसम्म के हो। यो गर्दाखेरि 96.91%। यो कुरा ख्याल गर्नुहोस् है, यो कुरा याद गर्नुपर्छ। यो 96.9 भनेको 3.1% विद्यार्थी, 3.1% विद्यार्थी आधारभूत तह कक्षा 1-5 मा नआएर विद्यालयभन्दा बाहिर छन् भनेर बुझ्नु पर्यो। त्यस्तै आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर एनइआर 95.11 छ। यसको मतलब 4.9% विद्यार्थी विद्यालय बाहिर छ। यो भनेको कति त 5 देखि 12 वर्ष उमेरसम्मका यति छन्। अब यहाँनिर कति वर्ष हुन्छ त 1 देखि 5 का? त्यो भनेको 9 वर्ष हुन्छ। 5 देखि 9 वर्ष उमेरसम्मका बालबालिका चाहिँ 3.1% विद्यालय बाहिर छन्। त 5 देखि 12 वर्षको हिसाब गर्दा 4.9% विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन्। अब यति कुरा हामीहरूले यहाँ हेरिसकेपछि आधारभूत तह पुरा गर्ने दर कति छ भन्दा कक्षा 1-8 पास गर्ने कति छ भन्दाखेरि 76.6% छ। यी कुराहरू पनि तपाईँहरूले याद गर्नुपर्छ है, 76.6%। अब यहाँ अर्को एउटा रमाइलो पक्ष के देखाएको छ भने एसइएसपी भनेको अहिले विद्यालय क्षेत्र के अरे विद्यालय शिक्षा क्षेत्र योजना ले के भन्छ भने गुणस्तरीय शिक्षा हासिल हुन नसक्नुको प्रमुख कारण के हो भनेर सोधेको छ। एउटा पर्याप्त शिक्षक नहुनु, प्रतिस्पर्धी शिक्षकको कमी हुनु, उत्प्रेरित शिक्षकको कमी हुनु। त्यही भएर यो तिनटै हो। यो योजनाले भनेको, हामीले भनेको होइन। त्यही भएर यस्तो पनि सोध्न सक्छ भनेर। अब एसइएसपीले जम्मा चारवटा उद्देश्य राखेको छ। त्यो चारवटा उद्देश्य हेर्नुहोस् त, यहाँ दिएको छ। एउटा समतामूलक पहुँचको कुरा गरेको छ, अर्को गुणस्तरीय र तथा सान्दर्भिक गुणस्तरीयता तथा सान्दर्भिकता बढाउनु, वैकल्पिक उपाय विस्तार गरी औपचारिक शिक्षासँग सम्बन्ध जोड्नु, सुशासन मार्फत, यी सबै चारैवटा हो। त्यही भएर यहाँ झुकिनु परेन, जम्मा चारवटा उद्देश्यको कुरा यहाँ गरेको छ। अब त्यसपछि एसइएसपीले चारवटा उद्देश्य राख्दा कतिवटा मुख्य रणनीति तय गरेको छ भनेको छ। यसले जम्मा 23वटा रणनीति बनाएको छ। अध्यापन अनुमति पत्रको पाठ्यक्रम शिक्षक सेवा आयोगले निर्माण गर्दछ भने स्वीकृत कसले गर्दछ? यसरी प्रश्न सोध्न सक्छ, हामी झुकिनु हुँदैन, शिक्षक सेवा आयोग भन्छ।
अब यहाँ एउटा प्रश्न तपाईँहरूले नबिर्सिनु होला, परीक्षाको लागि निकै महत्त्वपूर्ण छ है। त्यो भनेको के भने शिक्षक सेवा आयोगले विशेषज्ञ सेवा लिँदा कसको स्वीकृति लिनुपर्छ भन्दा शिक्षा मन्त्रालय अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। जबकि शिक्षक सेवा आयोग स्वायत्त निकाय हो, निर्देशिका पनि बनाउन सक्छ, पाठ्यक्रम स्वीकृत गर्न सक्छ, एउटा विशेषज्ञ पनि त गर्न सक्नुपर्ने हो नि, छैन। तर विशेषज्ञ लिन चाहिँ मन्त्रालयको स्वीकृति भनेर हल अड्काइदिएको छ। गजब छ। त्यही भएर जाँचमा सोध्ला, यो कुरा ख्याल गर्नुहोस् है। शिक्षक सेवा आयोगको अध्यक्षको बिदा कसले स्वीकृत गर्छ? अब यो त तपाईँहरू पक्कै गर्नुहुन्छ। शिक्षक सेवा आयोगले आफ्नो काम कारबाही सुचारू गर्न आवश्यक पर्ने निर्देशिका कसले बनाइदिन्छ? त यो आयोग आफैले हो, यही हो क्या। यत्रो निर्देशिका चाहिँ आफै बनाउन सक्छ, जाबो विज्ञ नियुक्ति गर्न चाहिँ मन्त्रालयको स्वीकृति चाहिन्छ। नमिल्दो छ नि त, जाँचमा सोध्ला, ख्याल गर्नु होला। मैले त भन्ने यति हो। अर्को हेर्नुहोस्, जोखिम व्यवस्थापनको मुख्य उद्देश्य के हो त भन्दा यहाँ सबै कुरा हो, मूलत विपदबाट संरक्षण वा बचावट गर्नु, विपद व्यवस्थापनको संरक्षण वा बचावट गर्नु नै हो। त्यही भएर यो कुरा हामीहरूले ख्याल गरौँ। सङ्कट व्यवस्थापन गर्न सर्वप्रथम कुन कार्य गरिन्छ? प्रभावको मूल्याङ्कन गरिन्छ। तपाईँले त्यो गुरु बुकमा दिएको चित्र हेर्नुहोस्, त्यहीँको त हो, चित्रैमा दिएको छ, प्रष्ट बुझिने गरी छ, त्यो कुरा ख्याल गर्नुहोला। अब प्रश्न नम्बर 18 मा जाउँ। विपद जोखिम व्यवस्थापन अन्तर्गत गरिने मुख्य कार्य कुन हो? विपद जोखिम व्यवस्थापन अन्तर्गत गरिने मुख्य कार्य कुन हो? यहाँनिर न्यूनीकरण तथा रोकथाम। यो नझुकिनु होला। अब त्यसपछि विपद पूर्व नगरिने कार्य कुन हो त भन्दा क्षति तथा आवश्यकताको आकलन त विपद आएपछि मात्रै गरिन्छ, अरू चाहिँ अगाडि नै गरिन्छ, नत्र गरिँदैन। तपाईँले यो प्रश्न नम्बर 18 मा विपद व्यवस्थापन होइन नि, जोखिम व्यवस्थापन भनेको। त्यही भएर यहाँ झोकिनु होला, जोखिम व्यवस्थापनभित्र न्यूनीकरण तथा रोकथाम हुन्छ, नभए त यता तयारीतिर गइहाल्थ्यो नि, यहाँ तयारी भएको रहेछ, तयारीमा जान्थ्यो। कुरा चाहिँ कतिको बुझ्नुभयो? विपद जोखिम भनेको छ, जोखिम मात्रै भनेको भए तपाईँ झुकिनु नथ्यो, अगाडि शब्द विपद भन्ने छ, यस्तोमा झुकिनु हुँदैन है। यो शिक्षकले त नियुक्ति पत्र बुझ्दाखेरि शपथ लिनुपर्छ, नियुक्ति पत्र बुझ्दैखेरि शपथ लिनुपर्छ। निर्णय गरिन्छ, नियुक्ति पत्र दिन्छ, त्यति बेला उनीहरू शपथ लिएर नियुक्ति पत्र बुझ्छन्, अरू केही होइन। यहाँनिर म ईश्वरको नाममा शपथ लिन्छु कि भन्ने हो, अब त्यहाँ अहिले ईश्वर भन्दैन, मेरो आफ्नो आत्माले बुझे, विवेक बुझेसम्म भन्छन्। अब त्यहाँ तपाईँलाई केही लेख्न मन लाग्यो भने पाउनुहुन्छ, निश्चित दायरा छ। ल, विपद पूर्वको, यहाँनिर विपद पूर्वको अवस्थामा कुन कार्य गरिँदैन? यहाँ तपाईँलाई दिएको छ। विपद पूर्वको अवस्थामा यो अङ्ग्रेजी शब्दहरू मैले याद गर्नुहोस् भनेको छु नि, यो भनेको पुनर्स्थापना हो। विपद हुनुभन्दा अगाडि पुनर्स्थापना गरिँदैन, विपद भइसकेपछि अन्तिममा गरिने काम हो। विपद व्यवस्थापनको अन्तमा गरिने काम रिह्याबिलिटेसन हो। त पुनर्स्थापनाको कुरा त्यति बेला गर्छु, अहिले गर्दैन, ख्याल गर्नु होला। अनि त्यसपछि लेनदेनमा टुङ्गिने व्यवस्थापनको तरिका कुन हो? लेनदेन गरेर टुङ्गिने भनेको टुङ्गिने द्वन्द्व व्यवस्थापनको तरिका कुन हो भन्दा कम्प्रोमाइजिङ स्टाइल हो। यहाँनिर यसरी पनि दिन्छ, यो यहाँ अर्को छुटेछ नि त फेरि। विद्यालयमा देखा पर्ने द्वन्द्वको स्वरूप कुन हो? जम्मा त्यहाँ 5 किसिमका छन्, तपाईँलाई ग्रुप बुकमा दिएको छ। इन्ट्रा ग्रुप पनि हो, इन्टर ग्रुप पनि हो, इन्टरपर्सनल पनि हो।
इन्ट्रापर्सनल पनि हो, त्यहाँ दिएकै छ, त्यो हेर्नु होला। त्यही भएर यहाँनिर तपाईँलाई यो अल अफ the एभोभमा चिन्ह लगाइयो। द्वन्द्व व्यवस्थापनको स्थायी तरिका भन्नाले कुनलाई बुझिन्छ? अब यहाँनिर अरू त तपाईँ जान्नुहुन्न, यो त सहकार्य यति त बुझ्नु भएको छ, सम्झौता होइन, बल प्रयोग होइन, पन्छाउने पनि होइन, अर्थात् कम्प्रोमाइजिङ पनि होइन, फोर्सिङ स्टाइल पनि होइन, अभोइडिङ स्टाइल पनि होइन। द्वन्द्व व्यवस्थापनको उत्तम तरिका कुनलाई मानिन्छ त भन्दा win lose situation, lose win, win win। अब यहाँनिर चाहिँ नाइदर विन नर लुज, त्यस्तो त होइन, विन विन हो, यो विन विन है। त्यसपछि आगमन विधिको सन्दर्भमा कुन भनाइ गलत छ? यो तपाईँलाई मैले गुरु वानमा एउटा जम्मा एउटा गल्ती थियो, त्यो सच्याउन मैले कतिलाई भनिसकेँ, क्लासमा पनि भनेको छु। तपाईँहरू मध्ये कसैले यदि सच्याउन छुटेको छ भने पेज नम्बर 319मा त्यो आगमन विधि र निगमन विधिको गर्दाखेरि यताको उता, उताको यता भएको छ, त्यो गर्नुहोला। अज्ञातबाट ज्ञानतर्फ जाने भनेर त्यहाँ चाहिँ गलत छ, त्यो चाहिँ सच्याउनु होला। अगाडिको अ हटाइदिने, पछाडिको अ राखिदिने। यहाँ कतिमा भने नि मैले आज यहाँ बुक ल्याएको छु तपाईँहरूलाई भोलि, किनभने जाँचमा सोधेर त्यही पर आयो भने त फेरि तपाईँहरूको बिगार्नुहोस्। पेज नम्बर 211, गुरु वानको पेज नम्बर 211मा तपाईँहरूलाई यहाँनिर यस्तो यो देखाएको छ, यो टेबल छ हेर्नुहोस् त, आगमन र निगमन विधिको फरक। अनि त्यहाँनिर के भनेको छ भने पहिलो, दोस्रो, तेस्रो, चौथो बुँदामा अज्ञातबाट ज्ञाततर्फ लैजान्छ भनेको छ, आगमनतर्फ। त्यसको अगाडिको अ हटाइदिनुहोस् र ज्ञातबाट अज्ञाततर्फ लैजान्छ बनाउनुहोस्। ज्ञातबाट अज्ञाततर्फ लैजान्छ, त्यति एउटा संशोधन त्यहाँ गर्नुहोस्। अनि निगमन विधिपट्टि चाहिँ ज्ञातबाट भित्रको ब्राकेटको फेरि ठिक छ क्या, भित्रको ठिक छ, त्यही भएर यहाँनिर अलिकति गाह्रो छ। त्यो अज्ञातबाट ज्ञाततर्फ लैजान्छ, त्यति बनाउनु। अज्ञातबाट निगमनतर्फ चाहिँ अज्ञातबाट ज्ञाततर्फ लैजान्छ, यति करेक्सन त्यहाँनिर यो आयो। यदि कसैको त्यहाँ छुटेको छ भने यहाँबाट कभरेज हुन्छ, त्यहाँनिर भए पनि अब यताबाट डराउनु पर्दैन भन्ने हिसाबले राखेको। अब ब्रेन स्टर्मिङ तलका कुन विधिमा प्रभावकारी मानिन्छ? प्रश्नोत्तर, छलफल, व्याख्यान, माथिका सबै। यो ब्रेन स्टर्मिङ भनेको चाहिँ मूलत छलफल विधिमा उपयुक्त मानिन्छ। यो ब्रेन स्टर्मिङ भनेको कसैले मस्तिष्क मन्थन भन्छन्, कसैले मस्तिष्कको झन्झा भन्छन्, अब जे जे भने पनि भयो नेपालीमा है। अब यसको मैले केही कुरो भनिनँ। यो भनेको कस्तो भने एउटा तलाउमा, पोखरीमा तपाईँ एउटा कुनामा एउटा ढुङ्गा फुत्त फालिदिनुहोस् त, त्यसको सर्कल बन्दै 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 जबसम्म त्यो सर्कल किनारामा ठोकिँदैन तबसम्म रोकिँदैन नि। यो छलफल पनि त्यस्तै हो। ब्रेन स्टर्मिङ भनेको जति बेला छलफल चलाइन्छ र निष्कर्षमा पुग्दैन त्यो बिन्दुसम्म छलफलमा बसिन्छ। त्यो भएकोले गर्दाखेरि ब्रेन स्टर्मिङलाई छलफल विधिको प्रभावकारी तरिका पनि मान्न सकिन्छ। अब वस्तुगत प्रश्नको गुण बोकेको विषयगत प्रश्न कुन हो? वस्तुगत प्रश्नको गुण बोकेको विषयगत प्रश्न कुन हो? अब यहाँ त जे भने पनि हुन्छ, हामीहरूले यहाँ के बुझ्नु पर्यो भने अति छोटो उत्तर पर्यो। अब यसैमा यदि तपाईँलाई विषयगत र वस्तुगत दुवै प्रश्नको गुण बोकेको प्रश्न कुन हो भनेको भए वस्तुगत र विषयगत प्रश्न दुवैको गुण बोकेको प्रश्न कुन हो भनेको भए तपाईँले यसमा चिन्ह लगाउनु। ध्यान दिनुहोस् है, मैले भनेको वस्तुगत प्रश्न र विषयगत प्रश्न दुवैको गुण बोकेको प्रश्न कुन हो भन्यो भने छोटो उत्तर आउने प्रश्नमा हामी जानुपर्छ। ल, अब अर्कोमा जाउँ। तलका मध्ये मापनको आधार कुन होइन? मापनका जम्मा चारवटा आधार छ। एउटा वस्तुपरकता, सान्दर्भिकता, विश्वसनीयता र वैधता। तर मापदण्ड त होइन। यो कुरा हामीले झुकिनु हुँदैन। निदानात्मक मूल्याङ्कन पश्चात अनिवार्य जस्तै गरिने प्रमुख कार्य के हो? हामी यहाँ झुकिँदैनौँ। उपचारात्मक शिक्षण वा रिमेडियल टिचिङ भन्छौँ। अब तपाईँलाई यहाँ सोध्ने अर्को प्रश्न के हुन सक्छ भने शिक्षण पूर्व गरिने मूल्याङ्कन कुन हो? त मूल्याङ्कन पश्चात गरिने चाहिँ उपचारात्मक शिक्षण। त्यसो भने उपचारात्मक शिक्षण भन्दा अगाडि के गरिन्छ? निदानात्मक मूल्याङ्कन। त उपचारात्मक शिक्षण भनेको शिक्षण नै हो नि त, होइन? त शिक्षणभन्दा अगाडि गरिने मूल्याङ्कन कुन हो भनेर सोद्धा हामीलाई कहाँबाट क्वेसन सोधो जस्तो हुन्छ। त त्यो के रहेछ? उपचारात्मक शिक्षण। त्यसैको अगाडि कि पछाडि कताबाट सोधो सोध्नु। त्यसरी सोधो भने हामी झुकिनु हुँदैन। अब त्यसपछि तथ्याङ्क शास्त्रमा बढी नै प्रचलन गरिने मिनको प्रयोग गर्ने मापनको स्केल कुन हो? मिन भ्यालु। यो भनेको तलको कुन मापन स्केलमा बढी प्रयोग गरिन्छ भनेर भनेको। यहाँ आउँदाखेरि हामी के भन्छौँ त? नामरूपी हो कि क्रमागत हो कि अन्तराल हो कि अनुपात? यहाँ त हामी झुकिँदैन, हामी त क्रमागतमा लगाइहाल्छौँ। त्यही त हो, यहाँ तपाईँ झुकिनु पर्ने त कुनै छैन हो, नझुकिनु होला त्यहाँ। अब यदि त्यहाँनिर मिडियन भनेको भयो नि त अन्तराल हुन्थ्यो। मिन स्कोर चाहिँ क्रमागतमा, मिडियन चाहिँ यसमा आउँछ। त्यसपछि एकीकृत पाठ्यक्रमले निर्देशित गरेको थिमगत उपलब्धि गणना गर्न अवलम्बन गरिने सूत्र कुन हो भनेको छ। यहाँ दिएको छ। यहाँ मध्ये हाम्रो आन्सर चाहिँ यो कमा लगाउनु पर्यो एमा, तर यहाँनिर एउटा कुरा मिसिङ भयो। के भयो भने नि उपलब्धि स्तरको अङ्कको योग ठिक छ, यो मूल्याङ्कन गरिएको सिकाइ उपलब्धिहरूको सङ्ख्या यी तल हुनुपर्ने, यहाँ माथि गएकै हेर्नु, फर्मुला यहाँ गऱ्यो नि यस्तो बन्छ। यो फर्मुला अहिले चलाएर मैले सेटिङ बिगार्न सकिनँ, त्यही भएर मैले अहिले तपाईँलाई के भने भने यो मूल्याङ्कन गरिएको सिकाइ उपलब्धिहरूको सङ्ख्या इन्टु 4 इन्टु 4 यहाँ तल हुन्छ। यो 4 जुन यहाँ देखाएको छ यो 4 यहाँ तल हुन्छ, यहाँ तल हुन्छ, 4 चाहिँ तल। किन 4 भनेको के त जिपिए अधिकतम कति हुन्छ? 4 होइन, त्यही 4 त हो नि, नझुकिनु होला। यहाँ 4 पनि छ, यो 4 यहाँ तल हुनुपर्ने चाहिँ माथि गयो। यो फर्मुला सेटिङ गर्दा माथि गएर अर्को अर्थ लाग्छ नि। यो 4 यहाँ तल हो है, सङ्ख्याकै छेउमा हो, तल धरको भन्दा मुनि हो। यहाँ तपाईँहरू नझुकिनु होला, बुझिएको छैन? ए उषाजी, तपाईँ अनम्युट गर्नुहोस् त। उषा श्रेष्ठ, उषा श्रेष्ठ।
हेलो।
उषाजी
सर नमस्ते।
नमस्कार। मैले भनेको बुझ्नुभयो यो 31 को एमा?
बुझेँ सर, बुझेँ।
यो 4लाई कहाँ ल्याउनु भयो भन्नु त?
यो मूल्याङ्कन गरेको सिकाइ उपलब्धिको सङ्ख्याको तल इन्टु 4 गर्ने।
ल भेरी गुड। त्यही बुझ्नुभयो कि भएन भनेर मात्रै, किनभने यो गल्ती भयो भने बिग्रिन्छ, जाँचमा सोधिने प्रश्न हो। यी अरूमा जे भए पनि केही चाहिएन, सही आन्सरमा हामी जानु पर्यो, त्यति हो। फर्मुला त्यो चाहिँ याद गर्ने है। फेरि एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न उपयुक्त शैक्षणिक सङ्गठन कुन हो? अब यहाँ जे जे भने पनि हुन्छ। सबैभन्दा ऊ चाहिँ हामी यहाँनिर खाली ठाउँ भर्नेमा जान्छौँ है। खाली ठाउँ भर्नेलाई यहाँ मान्छौँ, खाली ठाउँ भर्नेलाई। त्यसपछि प्रश्न 34 मा जाउँ। विद्यालयमा गरिने कार्यमूलक अनुसन्धान गर्दा पहिलो चरणमा कुन कार्य गरिन्छ?
अब यहाँनिर थोरै कुरा तपाईँहरूसँग डिफर हुन्छ, फरक मत आउँछ। त हामीहरूले धेरैले यहाँ समस्या पहिचान भन्छौँ, आवश्यकता पहिचान भन्छौँ, तर योजना निर्माण भन्दैनौँ। यहाँ योजना निर्माण नै हो। पावर, PAOR, power, Kurt लेभिनले 1946मा यही कुरो गरिरहेछ। त्यो कुर्ट लेभिन भन्ने मान्छे अन्तर्दृष्टि सिकाइ सिद्धान्तको गेस्टाल्टवादी धारणामा पनि सहभागी मान्छे हुन्। त तिनले प्रतिपादन गरेको यो एक्सन रिसर्च, उनले पहिलो चरणमा प्लान, दोस्रोमा एक्सन, तेस्रोमा अब्जर्भेसन, चौथोमा रिफ्लेक्सन, रिपोर्टिङ होइन, रेस्पोन्स पनि होइन, रिफ्लेक्सन, त्यो कुरा गरेका छन्। र यहाँ के भनेको छ भने योजनाको चरणमा, योजनाभित्र तपाईँले गुरु बुक अहिले पल्टाएर हेर्नु भने देख्नुहुन्छ, गुरु 1 पल्टाएर हेर्नु भने तत्काल त्यहाँ देखिहाल्नुहुन्छ। योजनाको चरणमा उद्देश्यको निर्धारण गर्छ, उद्देश्यको निर्धारण, समस्याको पहिचान, आवश्यकताको पहिचान, स्रोत सामग्रीको व्यवस्थापन, त्यो सबै काम योजनाकै चरणमा गरिन्छ। त्यही भएर यहाँ यो छुट्याएर समस्या पहिचान, आवश्यकता पहिचान भन्नु परेन। योजना निर्माणभित्र पर्ने भएकोले योजना निर्माणको चरणमा गरिन्छ है, योजना निर्माणको चरणमा गरिन्छ। त्यस्तै कार्यमूलक अनुसन्धान गर्दा तथ्याङ्कको सङ्कलन कुन चरणमा गरिन्छ भनौँ भने कार्यान्वयनको चरणमा गरिन्छ। कार्यमूलक अनुसन्धान गर्दा तथ्याङ्कको विश्लेषण कुन चरणमा गरिन्छ भनौँ भने अवलोकनको चरणमा गरिन्छ। त्यही भएर त्यहाँ तपाईँले गुरु बुकमा मजाले लेखेको छ, त्यहाँभित्र गुरु वानमा है, त्यसमा लेखेको कुरा तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला। त्यो भयो भने तपाईँहरू यहाँ झुकिने ठाउँ छैन नि। 32 छुटो, 32 रहन्छ, 32 छ नि, 32 छ। यी एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न उपयुक्त शैक्षणिक सङ्गठन कुन हो भने यहाँ चिन्ह त लगाइरहेको छ, अन्डरलाइन गरेको छ, कक्षा शिक्षण। हामीले त्यसमा केही हुँदैन, बहुकक्षा शिक्षण त त्यस्तो होइन, तर यहाँनिर हामीहरूले कक्षा शिक्षणमा चिन्ह लगाउनुपर्छ। अब हामीहरूले 35मा गयौँ। शिक्षकको क्षमता अभिवृद्धि गर्ने सबैभन्दा बढी प्रभावशाली साधन कुन हो भनेर सोध्छ। यो हामीहरूले कार्यमूलक अनुसन्धानमा जानुपर्छ, तालिममा होइन है। हामी तालिममा जाउँला गल्ती हुन्छ, किनभने यो तालिम भनेको एकचोटि दिइन्छ अनि धेरै पछि दिइन्छ, भन्नु मतलब ग्याप धेरै हुन्छ। तालिममा सैद्धान्तिक कुरा पनि हुन्छ, व्यावहारिक कुरा पनि हुन्छ। तर कस्ता कुरा हुन्छन् त व्यावहारिक भन्नुको मतलब तपाईँका र मेरा साझा समस्या मात्रै हुन्छ, तर मैले भोगेको समस्या तपाईँले नभोगेको हुनसक्छ नि त, तपाईँले भोगेको समस्या मैले नभोगेको हुनसक्छ। तर कार्यमूलक अनुसन्धानले जसले समस्या भोगेको छ, जे समस्या भोगेको छ त्यही नै त्यसैले समाधान गर्न सघाउँछ। त्यो भएकोले यहाँ कार्यमूलक अनुसन्धान फेरि तालिममा चिनो लाउनु होला र बिग्रिन्छ नि कुरा है, त्यो कुरा ख्याल गर्नु। त्यसपछि कार्यमूलक अनुसन्धान गर्दा तथ्याङ्कको सङ्कलन कुन चरणमा गरिन्छ? अघि मात्रै मैले भनेको थिएँ, कार्यान्वयनको चरणमा। यहाँ त कहीँ गाह्रो छैन। अब त्यसपछि शिक्षा ऐन 2028 को कुन संशोधनले समावेशी शिक्षालाई व्यवस्थित गर्ने कार्य गर्यो? यो 28 को कुन संशोधनले समावेशी शिक्षालाई व्यवस्थित गर्ने कार्य गरेको यसरी सोधेको छ। यो आठौँ नजोकिनु होला। विशेष शिक्षाको मुख्य विशेषता कुन होइन? विशेष शिक्षाको मुख्य विशेषता। अब हामीहरूले के बुझ्नु पर्यो भने नि, यहाँ तपाईँलाई दिन खोजेको चाहिँ विशेष शिक्षा यहाँ कहाँ विभेद रहित हुन्छ, अलग समूह हो, निश्चित माध्यम हो, अनि सकारात्मक विभेद हुन्छ। त विभेद रहित वातावरण चाहिँ विशेष शिक्षामा हुँदैन। विभेद रहित भेदभाव नगरिएको वातावरण विशेष शिक्षामा हुँदैन।
भेदभाव हुन्छ। तलका कुन शिक्षामा भेदभाव गरिन्छ भन्यो भने विशेष शिक्षा हो नै, तर कस्तो भेदभाव? सकारात्मक। त्यो भनेको के त? अन्धा विद्यार्थीलाई ब्रेल लिपिमा पढाउने, बहिरा विद्यार्थीलाई साङ्केतिक भाषामा पढाउने, विभेदता भयो नि, तर सकारात्मक। त्यही भएर यस्ता शब्दहरूमा नझुक्किनु होला है। हेर्दा सजिलो छ, बुझ्यो भने सजिलो छ, बुझिएन भने गाह्रो छ। अब त्यस्तै गरी समावेशी शिक्षाको गुण कुन होइन त भन्दा त्यहाँ विभेद रहित वातावरण हुन्छ, तरिका समान हुन्छ, विद्यार्थी एकै ठाउँ मिसाएरै राखिन्छ। समावेशी शिक्षा भनेको अन्धा, अपाङ्ग, अटिजम, सुस्त मनस्थिति भएका विद्यार्थीलाई एउटै कोठामा राख्ने, एउटै कक्षामा राख्ने, एउटै तरिकाले पढाउने, त्यो समावेशी भयो। विशेष शिक्षा भनेको अन्धालाई छुट्टै कक्षामा राख्ने, बहिरालाई छुट्टैमा राख्ने र उनीहरूको क्षमता अनुसारको शिक्षा दिने। जस्तै अन्धालाई ब्रेल लिपिमा दिनु, अन्धालाई साङ्केतिक भाषामा दिनु, त्यो त सकारात्मक विभेद हो। त्यो भनेको विशेष शिक्षा हो यहाँनिर, अरू त होइन। यो कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। विशेष शिक्षामा विद्यार्थीलाई छुट्टै समूहमा राख्ने र विशेष प्रकारले सिकाउने काम गरिन्छ, त्यही भएर विशेष शिक्षा। बिर्सिन कहाँ पाइन्छ? पाइँदैन नि त। अब मैले यति कुरा भन्दा भन्दै तपाईँहरूलाई एउटा कुरा भन्न मन लागेको कुरा चाहिँ के हो भने नि, कति पनि कता छ। एउटा कुरा हामीहरूले याद के गर्नु पर्यो भने नेपालमा प्रारम्भिक बाल विकास शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? यहाँ कुरा आउँदा आउँदै मैले सम्झेर तपाईँहरूलाई भनेको है। प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा अहिलेको इसिडी, त्यो शिक्षा नेपालमा कहिलेबाट सुरु भयो? नेपालमा कहिलेबाट सुरु भयो भनौँ भने विक्रम सम्वत 2006 साल, विक्रम सम्वत 2006 साल प्रजातन्त्र आउनुभन्दा अगाडि त्यहाँनिर चाहिँ यो मन्टेसरी स्कुलको स्थापना गरियो नि, त्यो मन्टेसरी स्कुलको स्थापना यसैको लागि गरेको, त्यही भएर त्यहाँदेखि सुरु हुन्छ। कहिलेकाहीँ फरक ढङ्ग, अब यहाँ त कुनै पनि प्रश्न सोध्छ, किनभने तपाईँहरूलाई सोध्ने एरिया अलिक फरक नै छ, त्यही भएर यसरी गरेको है। त समावेशी शिक्षाको गुण कुन होइन भन्दा सकारात्मक विभेद हुँदैन। यसले कुनै पनि विभेदको कुरा गर्दैन, सबै कुरामा समान खोज्छ। त्यही भएर यो समावेशी शिक्षामा विभेद हुँदैन, सकारात्मक विभेद पनि गरिँदैन। त्यही भएर समान तरिका, विद्यार्थीको मिसावट यो गरिन्छ। अझै यसलाई के भन्छ भने आऊ बस सँगै बसौँ सँगै सिक्छौँ सिकौँ, आऊ बस सँगै बसौँ सँगै सिकौँ कुन कार्यक्रमको नारा हो भनौँ भने समावेशी शिक्षा। त यो कुनसँग सम्बन्धित छ भनौँ भने समावेशी शिक्षा। बिर्सिनु यो नभुल्नु होला है। 2006 साल यहाँनिर त्यो भनेको छ, त्यही भएर मैले यहाँ 2006 साल भेटाएर अहिले तपाईँलाई भनेको 2006 साल भनेका छ, 2006 साल। यो चाहिँ यसको स्रोत चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रकाशन गरेको उनीहरूको त्यो शिक्षा नामक जुन एउटा लेख रचना समेटेको जुन बुलेटिन छ, पत्रिका किताबै भनौँ न, त्यसमा छ। त्यही भएर यहाँनिर हामीहरूले त्यस्तैबाट क्वेसन सोध्छ। यो चाहिँ मन्टेसरी स्थापना पो त 5 सालमा भयो त, 5 सालमा मन्टेसरी विद्यालय स्थापना भएको हो, ठिक हो, तर पठन पाठन थाले त 6 सालमा हो नि त। त्यही भएर प्रारम्भिक बाल विकास र शिक्षा चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि 2006 साल भनेको। यसमा त झुकिनु पर्ने छैन, त्यस्तो पनि होइन, तपाईँहरूले सोचे जस्तो त्यस्तो पनि होइन। भएन त मैले 2005 सालमा मन्टेसरी विद्यालय स्थापना भयो, पठन पाठन 2006 सालदेखि सुरु गरौँ। अब के भन्नु त, ल, अब विशेष शिक्षाको मुख्य विशेषता कुन होइन भन्दा विभेदरहित भयो। समावेशी शिक्षाको गुण कुन होइन भन्दा विभेद चाहिँ होइन। त्यसपछि साधारण शिक्षा सरह सञ्चालन गरिने शिक्षा कुन होइन? यो शिक्षा नियमावलीको क्वेसन हो। साधारण शिक्षा सरह सञ्चालन हुने दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा तीनटा तोकेको छ। वैकल्पिक शिक्षाको कुरा गरेको छ। त्यही भएर हामीले वैकल्पिक शिक्षाको कुरामा यहाँ ल्यायौँ, नझुकिनु होला। अब अर्को छ, शिक्षक सेवा आयोगबाट सिफारिस भई इकाइ प्रमुखबाट नियुक्त शिक्षकलाई हाजिर गराई काममा लगाउने काम कसमा निहित छ? यहाँ त गजब लामो क्वेसन बनाएको छ। जे भने पनि शिक्षकलाई हाजिर गराएर काममा लगाउने काम कसको त भन्दा त्यस विद्यालयको विद्यालय व्यवस्थापन समिति, यसलाई अधिकार दिएको छ, प्रधान अध्यापकको होइन। हामी झुकिने छ, अहिलेको सान्दर्भिक मिलेको छ, किनभने अहिलेको सन्दर्भ मिलेको छ, जाँचमा सोध्यो भने नझुकिनु होला। हामी अलिकति चलाक चाहिँ बन्नै पर्छ। त्यसपछि 42मा हेरौँ, आधारभूत तह 1-8 को उमेर समूह कुन हो? हामीहरूलाई सम्भावना भएको प्रश्न हो यो, हामी झुकिन्छौँ। त्यही भएर 1-8 भनेपछि 5-12, ख्याल गर्नुहोला। यदि इसिडीदेखि 8 भनौँ भने अथवा त्यो भनेन आधारभूत तह मात्रै भनौँ भने 4-12, आधारभूत तह मात्र भनौँ भने 4-12, अनि 1-8 भनेर खुलाएको छ भने 5-12। अन्त हेर्नु पर्यो, यो सोध्यो भने हामीले यति गर्न सक्छौँ। विद्यालयमा विद्यार्थीको आचार संहिता बनाई लागू गर्ने दायित्व कसको? यो सोध्यो भने विद्यालय व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समिति। त्यसपछि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यो त तपाईँहरू सबैले गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ, यसमा मैले भन्नुपर्ने छैन। अब अर्को 45मा जाउँ, अनौपचारिक शिक्षा परिषदको सचिवालय कहाँ छ? ल हेर्नुहोस् है, अनौपचारिक शिक्षा केन्द्र यो छँदै छैन, मन्त्रालयको कुरो भएन, खारेज भयो छैन भनेर सोध्छ। यो अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छ। अर्को शैक्षिक जनशक्ति विकास परिषदको सचिवालय कहाँ छ? त्यो पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छ। दुईटाको ध्यान दिनुहोस् है, दुईटाको सचिवालय कहाँ छ भनेर आयो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छ है। यो कुरा मैले यति भने। त्यसपछि अब तपाईँलाई यहाँ नयाँ कुरो तपाईँहरूले थोरै अब कतिले थाहा पाउनु भएको होला, कतिले छैन होला। आर्थिक वर्ष 79-80मा, आर्थिक वर्ष 79-80 भनेको अहिलेकोमा सङ्घ, प्रदेश तथा स्थानीय तहले गरेको शिक्षा बजेट विनियोजनको अवस्था कुन हो? भन्नुको मतलब अहिले जति शिक्षामा बजेट छुट्याएको छ त्यसमा सङ्घले कति प्रतिशत छुट्याएको छ? सङ्घीय सरकारले 35.67%, प्रदेशले कति छ? 2.71% र स्थानीय तहले 61.62% बजेट छुट्याएको रहेछ। यो नयाँ सूचना मैले पनि आज भेटेँ, त्यही भएर यो ल्याएँ। यो अर्थ मन्त्रालयसँग छ है, अर्थ मन्त्रालयले प्रकाशन गरेको डकुमेन्टमा छ, अन्त भेटिँदैन, यो अर्थ मन्त्रालयसँग छ, अर्थ मन्त्रालयको वेबसाइटमा छैन, वेबसाइटमा छैन। मैले यो भेटेँ, तपाईँहरूलाई भोलि सोधिहाल्यो भने यो काम लाग्छ भनेर यति मात्रै छान्नुहोस् न, यताको अरू नगरे पनि हुन्छ, यति कुरा चाहिँ हेर्नु होला। अब त्यसपछि यो बजेटको संरचना अहिले रहेछ, सङ्घले 35.67% अनि प्रदेशले सबभन्दा थोरै 2.71 अनि के अरे स्थानीयले चाहिँ 61.62% रहेछ, एक्ज्याक्ट हो।
अब त्यसो भने यो 79-80 मा चाहिँ शिक्षा क्षेत्रको बजेट कति त? 10.95%। त त्यसमा त केही फरक परेन। अब 95 दिएन, 94 दियो भने नि त 94 मा चिन्ह लाउनु होला, त्यहाँ केही झुकिनु पर्ने छैन। त्यसपछि शिक्षा सम्बन्धी सोचपत्रले सन् 2030 भनेको विक्रम सम्वत 2087 सम्ममा शिक्षा क्षेत्रको बजेटमा कसरी लगानी गर्ने भनेको छ। सङ्घले पनि 20%, प्रदेशले पनि 20% र स्थानीय तहले कुल बजेटको 20% त्यसरी लगानी गर्ने भनेर प्रस्ताव गरेको छ। अब सङ्घको त पहिलेदेखि नै थियो, अहिलेसम्म भएकै छैन, 11% त पुगेको छैन, कहिले बनाउनु 20% त राष्ट्रिय बजेटको त्यो पनि। ल यति कुरा गरिसकेपछि 20% बनाउने भनेको छ। यो कुरा मैले तपाईँहरूसँग सेयर गरेँ, यो नयाँ कुरा केही तपाईँलाई ल्याएँ। एसइएसपी हामीले पढ्नु पर्दैन थियो, त्यहाँका केही नयाँ कुराहरू मैले ल्याएँ, त्यो कुरो ख्याल गर्नुहोला। अनि त्यो के अरे एसइएसपीको कुरा गरेँ, अनि त्यसपछि तपाईँलाई यो शिक्षा सम्बन्धी सोचपत्रको कुरा गरेँ। अलिकति थोरै तथ्याङ्कहरू, अहिलेका केही तथ्याङ्कहरू तपाईँहरूलाई मैले बताएँ। त यसको मतलब तपाईँहरूले अलिकति हेर्नु पर्यो। अब समय पुगेन, तपाईँहरूसँग कुरा गर्नुपर्ने के थियो भने यो 2100 सम्ममा, सन् 2100 अथवा त्यो विक्रम सम्वतको कुरा पनि छ त्यहाँ, त्यो चाहिँ एउटा हेर्न पाएको भए हुन्थ्यो। त्यो दीर्घकालीन सोचपत्र त्यो चाहिँ हेरेको छैन। अब आजको दिनमा नेपालको नारा के हो त भन्दा समृद्ध नेपाल सुखी नेपाली नै हो है, त्यो हटेको छैन नि, त्यही नै हो। त्यही भएर त्यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु होला। मैले यो कुरा तपाईँहरूलाई निवेदन गरेँ। 27 देखि छुटो, ठिक छ, म देखाइदिन्छु नि। यो तपाईँहरूको छुटेको पनि हुनसक्छ। बत्ती म यसो हेरिरहेको छु, यहाँ धेरै साथीहरूको कनेक्सन हुँदै छुट्दै छुट्दै गएको छ, त्यो भएको होला। ल अब यो चाहिँ हामीहरूले विभिन्न क्षेत्र मिसाएको छ। यो 1 देखि 8 सम्म, 1 देखि 8 सम्म स्क्रिनसट गर्नु होला। कति आज यो नेटमा तपाईँहरूको मात्रै होइन, मेरोमा पनि समस्या छ, 3-4 दिनदेखि नेटमा समस्या देखाइरहेको छ, त्यो कुरा ख्याल गर्नु होला। ल 1 देखि 8 सम्म तपाईँहरूले स्क्रिनसट गर्नुहोस्, गर्नुभयो। ल अब 14 सम्म स्वीकृति के अरे स्क्रिनसट गर्नुहोस्, प्रश्न 14 सम्म गर्नुभयो, 14 सम्म है। ल अब 14 देखि 18 सम्म गर्नुहोस्, 14 देखि 18 सम्म। ल अब 25 सम्म गर्नुहोस्। गर्नुभयो। 26 देखि 32 सम्म गर्नुहोस्, 26 देखि 32। तर यो 31 कोमा यहाँनिर 4 तल हो है, यो 4 तल हो भनेर बुझ्नु होला। मैले भनेको छु, फेरि पछि फेरि मलाई गाली नगर्नु होला तैँले यस्तो गरिस् भनेर। 33 देखि 37 सम्म गर्नुहोस्, 33 देखि 37 सम्म, 33 देखि 37 सम्म। ल प्रश्न 38 देखि 45 सम्म गर्नुभयो भने सजिलो हुन्छ। गुड। अब त्यसपछि बाँकी गर्नुहोस्। ल अब यति तपाईहरुलाई मैले यहाँ भनिसकेपछि अब भीमाजी मैले तपाईलाई अरू त मैले के भन्न सक्दिनँ, तपाईको छुटो, त्यसमा मेरो दोष छैन। तपाई सेडेपमा आएर लान पनि सक्नुहुन्छ।
अब मैले यस्तो तपाईँहरूलाई गुरु 2 बुकको करेक्सन म भोलि तपाईँहरूको भाइबर ग्रुपमा, तपाईँहरूको ग्रुप के के छ त्यसमा हामी राख्छौँ, त्यहाँबाट हेर्नु होला। त्यत्रो ठुलो ब्लन्डर त्यस्तो धेरै छैन, अलिकति छ। यसरी नै तपाईँहरूले पढेर सर यहाँ के हो भनेर त्यो गरेर पठाउनु भयो भने मैले पनि हेर्न भ्याउँछु नि त, मैले पढ्न भ्याएको छुइनँ। त्यसो गर्यो भने यसमै करेक्सन हुन्छ, यसैमा निखारता आउँछ, यो भन्दा माझी नै कुरा हुन्छ नि त, त्यो सहज हुन्छ। त्यही भएर म तपाईँहरूको त्यो कुरा चाहिँ एप्रिसिएट गर्छु। अब पठाउनु पर्ने भनेको केमा भन्दा मलाई वाट्सएपमा पठाउनुहोस्। मेरो वाट्सएप नम्बर भनेको चाहिँ 98512 98512 4410 है। मैले तपाईँहरूलाई मेरो वाट्सएप नम्बर भने, त्यो भनेको 9851244103। त्यसमा तपाईँहरूले पठाउनु भयो भने सहज हुन्छ, मैले अरू भन्नुपर्ने छैन। ओएमआर भनेको होइन, त्यस्तो भनेको होइन है, त्यस्तो होइन। अब मैले त्यति भनेपछि अहिले फोन चाहिँ नगर्नुहोस् न, तपाईँहरू फोन गरेर त मलाई त गर्न पाइएन नि, तपाईँहरूले त्यति पनि बुझ्नु पऱ्यो नि कुरा। ल अब मैले यति भनिसकेपछि मेरो तपाईँहरूलाई अन्तिममा भन्नुपर्ने कुरा के छ भने, परीक्षा तपाईँहरूको पछि आइसक्यो, तपाईँहरू अनावश्यक तनाव लिने गर्नुभएको छ, त्यो तनाव नलिनु होला। तनावले हामीहरूले साइकोलोजी पढेको मान्छेले के बुझिदिनु पर्यो भने त्यसले तपाईँको जुन मेमोरी साइन हो, मेमोरी चिन्ह भन्छौँ नि, स्मृति चिन्ह, त्यसलाई ओभरल्याप गरेर छोपिदिन्छ। तनावको कारणले तपाईँको नसामा दबाब पर्छ, यो दिमागको नसामा, अन्तको होइन। त्यो नसामा दबाब परिसकेपछि त्यसले छोपिन्छ, त्यसले सहज ढङ्गले काम गर्न पाउँदैन। त त्यसो गर्दा तपाईँले सहज ढङ्गले मिलाउने प्रश्न पनि मिल्दैन, एउटा त्यो रहन्छ। त दोस्रो मैले तपाईँहरूलाई के भनेको छु भने हाम्रो टार्गेट के हो त? 40वटा मिलाउने। तपाईँले पहिलो पेपरमा 40 मिलाए पुग्छ, 50 मिलाउनुहोस् भनेकै छैन। त 50 मिलाउँछु म भनेर भित्रदेखि कमिटमेन्ट लिन थाल्नुभयो भने अब चाहिँ बिग्रिन्छ। त्यो 40 भन्दा जति बढी मिल्छ त्यो तपाईँको बोनस हो क्या, डराउनु पर्दैन। तपाईँलाई फर्स्ट पेपरले निर्णय दिँदैन, सहयोगी हुन्छ, तर दोस्रो पेपरले तपाईँलाई निर्णय दिन्छ। पहिलो पेपरमा तपाईँ 35 कट्ने बित्तिकै, 35 कटेपछि अब अनुमानका कुरा छोडिदिने, कन्फर्म भएकोमा चिन्ह लाउने, 35 पुगिसकेपछि जथाभावी चिन्ह नलाउने, नेगेटिभ मार्किङ छ। र सबभन्दा प्रिकसन केमा लिनुहोस् भने पहिलो पेपरमा जुन त्यो इन्क भर्ने छ त्यहाँ चाहिँ गल्ती नगर्नुहोस्, अगाडि जानुहोस्, आधी घन्टा अगाडि हलमा प्रवेश गर्नुहोस्, त्यसमा गल्ती नगर्नुहोस्, त्यसमा तपाईँहरू अभ्यस्त हुनुहुन्छ, गल्ती चाहिँ नगर्नुहोस् है। त्यहाँ गल्ती अलिकति भयो भने गयो, त्यो अलिकति थोरै तलमाथि गल्ती भयो भने तपाईँहरूलाई त्यहाँका उनीहरू दिँदैनन् क्या, कापी दिँदैन, मान्छे निष्ठुरी बस्छन्। त्यही भएर गल्ती भयो मलाई अर्को कपी देऊ भन्दा दिँदैन, तिनीहरू निष्ठुरी छन्। तिनीहरूसँग त्यो कसाईको अगाडि त्यो खसीले रोएर के गर्नु, काम छैन नि त। त्यस्तै हो तपाईँहरू पनि खसी जस्तै हो। त्यही भएर बिलौना गर्नुपर्ने छैन। त्यो पाइसकेको कुरो एकदमै सावधानीपूर्वक गल्ती गर्नुहोला, के गल्ती नगर्नु होला। त्यो भयो भने एक ठाउँ त्यहाँबाट जोकिन्छ। दोस्रो, तपाईँले 35 कटिसकेपछि, अब्जेक्टिभमा 35 मिलाइसकेपछि अन्दाजको भरमा अरूमा चिन्ह नलाउनु होला, त्यो जोखिम नलिनु होला, सहज ढङ्गले गर्नु होला। त किनभने 35 मिलाउने बित्तिकै तपाईँ सहजै तपाईँ आउनुहुन्छ। सेकेन्ड पेपर तपाईँहरूले यो एक्जाम सकिने बित्तिकै भोलिपल्टदेखि सुरु गर्ने हो। र यसपालि तपाईँहरूले के गर्ने हो भने गत वर्षको प्रश्न जसरी सोधेको हो त्यो प्रश्न शिक्षक सेवा आयोगले कसरी त्यसलाई मार्किङ स्किम बनाएको थियो, त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यही भएर अहिले तपाईँहरूको यहाँ जुन यो छ, यहाँ हाम्रो माधव सरले देखाइदिइरहनु भएको छ, यो भर्ने तरिका यस्तो हो भनेर उहाँले देखाइदिनु भएको छ। यो चाहिँ गल्ती कुनै पनि हालतमा नगर्नु होला। तपाईँहरूले हेर्नुहोस्, यहाँ दिने गल्ती कसरी हुन्छ भन्ने कुराहरू यहाँ दिएको छ, अनि कसरी भर्ने भन्ने कुराहरू देखाइदिनु भएको छ उहाँले। तपाईँहरूले भर्ने तरिका सबभन्दा मुख्य कुरो यो गोलो घेरामा जुन मसी लाग्नुपर्ने हो, मेसिनले पढ्छ, मान्छेले जाँच्दैनन्, त्यही भएर यहाँनिर केही पनि हुँदैन। अब यहाँ तल हेर्नुहोस्, यहाँनिर कुन कुन ठिक हो भन्ने कुरा यहाँ दिएको छ। यसरी त्यो गोलो घेरा त्यहाँनिर जुन बढी आयो त्यो चाहिँ नगर्नु होला। माधव सर यहाँ तपाईँलाई कोरी कोरी देखाउँदै हुनुहुन्छ, हेर्नुहोस्। त्यही भएर यहाँ त्यो छ। अनि यहाँनिर रङ मेथड भनेर हेर्नुहोस्, यहाँ यसरी यहाँ इन्टु लगाएको गलत भयो, यहाँ यी तल लायो यो पनि गलत भयो, मसी अन्त पोतियो नि यो पनि गलत हो। त्यही भएर यस्ता चाहिँ नगर्नु होला है। यहाँनिर यो रङ मेथड्स भन्नेमा हेर्नु त चारवटामा यस्तो चिन्ह लगाएको पनि, राइट चिन्ह लगाएको पनि गल्ती, यसरी कोरेको पनि गल्ती, अनि यो मसी यहाँ आएर जोडिएको पनि गल्ती, अनि हो यहाँनिर माधव सरले देखाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, यहाँ यो लाएको पनि गल्ती। यस्तो नगर्नु होला। तपाईँहरूले यहाँनिर गल्ती गर्ने छुट छैन। अब यहाँनिर यति देखिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ, मैले भन्नुपर्ने छैन है। अब यहाँनिर तपाईँहरूले अरू कुरा गर्नु परेन, तपाईँहरूले प्रष्टसँग यो देखिने हुनु पर्यो। अलिकति पनि मसी तल माथि भयो पुगेन भने पनि त्यो गल्ती हुन्छ। त्यही भएर यहाँनिर यो कुरा ख्याल गर्नुहोला। ल, मैले भन्ने तेस्रो कुरा तपाईँलाई यो भने। अब त्यसपछि तपाईँहरूले गर्ने के हो भने एक्जाम दिइसकेपछि तपाईँलाई यो कतिवटा मिलो मिलेन तपाईँहरूलाई थाहा हुन्छ। त्यो मिलेको थाहा हुने बित्तिकै हामी 31वटा मिल्ने बित्तिकै हाम्रो नाम निस्किन्छ। सेकेन्ड पेपरको लागि तपाईँहरूलाई हामी क्वेसन आन्सर उपलब्ध गराउँछौँ। क्लासमा पनि क्वेसन आन्सर मोडलबाट गर्छौँ र क्लासमा क्वेसन आन्सर मोडलबाट गरिसकेपछि तपाईँले हरेक क्वेसनहरू सम्भावित क्वेसनहरू हुन्छ, ती कुराहरूलाई राम्रोसँग तपाईँले घोक्ने प्र्याक्टिस गर्ने, घोक्ने प्र्याक्टिस गर्ने। त्यति गरेपछि हामी फेल हुँदैनौँ। दोस्रो पेपरमा हामी 60 कटाउने गरी प्रयत्न गर्छौँ। 60, त्यो 40-50 को कुरा गर्दैनौँ। दोस्रो पेपरमा त हाम्रो 60 हो। त्यही भएर 60 कटायौँ भने हाम्रोमा पहिलोमा 35 आयो भने पनि दोस्रो पेपरले तान्छ है, दोस्रो पेपरले तान्छ। त्यही भएकोले तपाईँ अलिकति राम्रोसँग अभ्यास गर्नुहोला र अभ्यास बेलैदेखि गर्ने हो, बेलैदेखि गर्ने हो। त्यही भएर तपाईँहरू ए म पछि आउँछ, रिजल्ट आउँछ, पढ्छु भन्ने मानसिकताले नाम निस्किँदैन। हामीलाई नाम निकाल्नु छ, त्यो कुरामा तपाईँहरू नआत्तिनु होला। हामी छौँ, तपाईँहरूलाई मद्दत अन्तिम क्षणसम्म पनि गर्छौँ। जसरी अहिले तपाईँहरूलाई अहिले यो बिचमा यति क्वाड क्लास गऱ्यौँ नि, त्यो पनि सेडेपले तपाईँलाई आफ्नो सामाजिक उत्तरदायित्व ठानो, तपाईँहरूसँग अतिरिक्त शुल्क काहीँ लिएन र पहिले तपाईँहरूलाई भर्ना गर्दाखेरि पनि यो क्वाड क्लास निःशुल्क गर्छु भनेको थिएन है, र पनि निःशुल्क गर। ठुलो संस्थामा आउनुको फाइदा र तपाईँहरूलाई जुन मटेरियलहरू उपलब्ध गराइयो त्यो अथेन्टिक नै हो, एकदमै अथेन्टिक मटेरियलहरू उपलब्ध गराएको छ। त्यसले तपाईँहरूलाई पक्कै पनि पढ्नुभयो भने मूलत यदि गुरु वान चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुभएको छ भने मैले के भने तपाईँ 100% ग्यारेन्टी तपाईँ पास हो, त्यसमा मलाई डाउटै छैन। त्यहाँभन्दा बाहिरबाट क्वेसन के सोध्नु, कोर्स सबै कभरेज गरेको छ, इन्फर्मेसन अथेन्टिक छन्, त्रुटि छैन। त्यो भएपछि अब तपाईँहरूले नपत्याउनु तपाईँहरूको कुरा होला, तर मलाई त थाहा छ कहाँ के छ भन्ने मलाई त थाहा छ। पछि परीक्षा सकेपछि थाहा हुन्छ। हुबहु त मिल्दैन, हुबहु मिल्दैन, त्यसमा पहिल्यैदेखि थाहा छ। तर कन्सेप्ट बुझिसकेपछि सोध्नु के त, काहीँ न काहीँ केही न केही त सोध्नै पर्यो। जे सोधोस् न, हामी मिलाइहाल्छौँ, त्यसमा डराउनु परेन। त्यो भएकोले तपाईँहरूले फर्स्ट पेपरमा तपाईँहरूले नआत्तिनु होला, 35 मिलिसकेपछि जथाभावी चिन्ह लाउने काम नगर्नु होला, नाम निस्किन्छ। सेकेन्ड पेपरमा हामी कभर गर्न सक्छौँ।
60 ल्याउने गरी हामी गर्नुपर्छ। र सेकेन्ड पेपरमा के हुन्छ भने अनुमान गरेका प्रश्न मिल्छ, किनभने विषयगत हो नि त। तर त्यो विषयगतलाई खारेर लेख्ने काम चाहिँ हामीले गर्नुपर्छ, हामीले एकदमै मेहनत गर्नुपर्छ। अब होइन, यो गुरुबुकको कपी नगर्ने को छन् र अहिले? सबैले गरेका छन्, भावना रसाइलीजी गरेका छन्। तपाईँलाई त्यो कपीको मतलब नगर्नुहोस् न, आफ्नो कुरा गर्नुहोस् है। अब मैले अरू केही मैले भन्नुपर्ने केही पनि छैन। र मेरो तर्फबाट तपाईँहरूलाई के हो भने एकदमै मेरो क्षमताले भ्याएसम्म तपाईँहरूलाई मेहनत गरेँ। अहिले यही क्वाड क्लासमा पनि इमान्दारीसँग प्रस्तुत भइएको छ। तपाईँलाई अरू क्वेसन कपी गरेर कहीँ ल्याएको छैन। यहाँ दिएका क्वेसन कसैसँग मिल्दैनन्, यी हाम्रा क्वेसन हुन्, हामीले डेभलप गरेका हुन्। र तपाईँहरूलाई के गर्यो भने गुरु वानमा पनि क्वेसन छ, गुरु वानमा भएको कुरा टूमा दोहोऱ्याइएन, टूमा राखेको कुरा अहिले फेरि दोहोऱ्याएको छैन, त सबै नयाँ छ। तपाईँले यो तिनटै कुरालाई सँगसँगै पढ्नुभयो भने कसरी बिग्रिन्छ लु भन्नुहोस् त। अनि तपाईँहरूले सुरुदेखि हामीले जुन शनिबार शनिबार लिएको विकली टेस्ट हो नि, त्यो टेस्टका क्वेसन नछोड्नु होला। त्यो क्वेसन छुट्टै छन्, यहाँ अहिले गर्दै गरेको छुट्टै छन्, गुरु टूमा छुट्टै छ। त्यही भएर यसले पक्कै पनि तपाईँहरूलाई यसले सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। र यो क्वाड क्लास अब भोलि त सम्भव छैन, किनभने तपाईँहरू अब भनेको एकदमै मौन अवधि हो क्या, चुनावमा मौन अवधि हुन्छ नि, यो भनेको अब नपढ्नुहोस् भनेको अनेस्टली हो, अब पढ्ने होइन। अब के गर्ने हो, आफै एकदम रिल्याक्स महसुस गर्ने हो, परीक्षामा जाने हो, चिन्ता नगर्ने, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, के गर्नु छ गर्नुहोस्, तर पढ्ने होइन। भन्नुको मतलब तपाईँ आफूलाई रिभिजन गर्नुहोस्, पढ्नुहोस् चाहिँ होइन। पढ्ने काम स्टप, सकियो। अब तपाईँको काम भनेको पहिले पढेका कुराहरूलाई रिभिजन, यसो मैले यो सम्झेको थिएँ बिर्सेछु के रहेछ भनेर हेर्ने मात्रै हो। यो पढेको थिएँ यो बिर्सेछु, यो के हो त भनेर हेर्ने मात्रै हो। त्यही भएर अब तपाईँहरूलाई हामी क्वाड क्लास किन गर्दैनौँ भने भोलिदेखि तपाईँहरू आफ्नो आफ्नो कहाँ कहाँ छ परीक्षा केन्द्र जानुहुन्छ, आनन्दसँग तपाईँ आफ्नो तयारी गर्नुहोस्। त्यो परीक्षाको निर्देशन पुरा पालना गर्नुहोला। त्यो भनेको कालो मसी अनि त्यो पनि जेल पेन तिनीहरूले गर्नु भनेको छ। त्यही भएर यहाँ अरू केही छैन। एउटा बिग्रिने बित्तिकै 20% मार्क्स कट्टी हुन्छ नि, त्यो भनेको एउटा प्रश्नमा 0.4 अङ्क कट्टा हुन्छ, 5वटा बिग्रिँदा त 2 अङ्क कट्टा हुन्छ। यहाँ 0.1 को पनि भ्यालु छ सर, त्यही भएर नेगेटिभ मार्किङमा नजाउँ है। अब मैले यति भने, जेल पेन नै चाहिन्छ, जेल पेन भनेको डट पेन, अहिले त सबै त्यस्तै त छ नि। अब तपाईँहरूलाई मैले यति भनिसकेपछि यहाँ धेरै साथीहरूको, निमाविका साथीहरूको पनि कुरा आउँछ, तपाईँहरूको छुट्टै हुन्छ। निमाविवालालाई पनि हामी छुट्टै क्वाड क्लास गर्छौँ, प्राविवालालाई गर्छौँ। अब हामी निमावि र प्रावि भनेको त एउटै हो नि, त्यसलाई फोकस गरेर काम गर्छौँ। किनभने माविका साथीहरूलाई अहिले हामीहरूले एउटा चरण पार गराएका छौँ, एक किसिमको क्षमता डेभलप गरेका छौँ। पक्कै पनि त्यो क्षमताले उहाँहरूलाई सफलता दिलाउनेछ, यसमा म त विश्वस्त छु। जो पछि जोइन हुनुभयो, जसले पढ्नु भएन त्यसलाई त हामी केही भन्न सक्दैनौँ, तर जसले सुरुदेखि पढ्नु भएको छ नि, तपाईँ डराउनै पर्दैन। अब तपाईँले उयो परीक्षामा बिगार्नु भयो, लेख्न जान्नु भएन भने त्यो बेग्लै कुरा हो। तपाईँलाई बुझेर क्वेसन गर्ने, क्वेसनको आन्सर लेख्ने क्वेसनहरू धेरै आउँछ बुझेर, त्यही भएर हामीहरूले बुझेर पढेका छौँ जस्तो लाग्छ। त्यति हुँदाखेरि हाम्रो बिग्रिनु पर्ने छैन। केही त घोकेर लेख्ने पनि आउँछ नि, किन आउँदैन? केही त घोक्ने नै आउँछ नि, संविधान, ऐन, नियम यताका कुराहरू त छँदैछ नि। केही त ज्ञान तहको प्रश्न पनि त सोध्छ नि, सबै कहाँ उच्च दक्षता सोध्छ र 40% क्वेसन पो त्यता हुन्छ त, अरू त यतैको हुन्छ। उच्च दक्षताको त 20% मात्रै हो, प्रयोग तहको मात्रै हो 40%। त्यो भएर हामीहरूले अलिकति यसमा डराउनु पर्ने त म देख्दिनँ। निर्धक्कसँग जानुहोस्, परीक्षा दिनुहोस्, तपाईँ पास हुन्छ र हामी सबैको शुभकामना छ। र मैले चाहिँ विशेष गरी सेडेप र हाम्रो माधव सरलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने यो क्वाड क्लास चलाउने उहाँले हामीलाई अनुमति दिनुभयो र शुल्क कुनै लिनु भएन। तपाईँ हामीलाई त्यो पनि राहत हो। श्रीखण्ड भन्नु हामीले निःशुल्क रूपमा यति पढ्न पायौँ।
र गुरु टूमा पनि तपाईँहरूसँग हामी पैसा लिँदैन थियौँ, अनि नपढेकै कारणले हो। गुरु वान दियौँ, निःशुल्क दिएको हो, पढ्नु भएन। त्यो बाद शनिबार लिएको टेस्ट हेरेका छौँ, नतिजा त्यहाँ छ नि त। त्यो शनिबार लिएको टेस्टमा यसो हेरौँ, अङ्क सन्तोषजनक छैन, विद्यार्थी पढ्दैन। मैले क्लासमा हेरेँ, किताब जस्ताको तस्तै किताब लिएर आएको छ, यहाँ कहीँ दाग लाग्छ कि भनेर कहीँ पल्टाएको छैन, कहीँ पल्टाएको छैन। के गरेको छ? उहाँहरू अंशमा जानुभएको छ। हामीहरूले पढ्नुपर्ने त्यो मुसाको टोटल पढ्नुपर्ने छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई आधार मान्ने हो भने हामी कान छामेका छौँ, खुट्टा हेरेका छौँ, पुच्छर हेरेका छौँ, अंशमा गयौँ, होलमा गयौँ। त्यो गरेपछि के गर्ने त? अलिकति पैसा तिरेपछि माया हुन्छ होला, पढ्नुहुन्छ होला भनेर भन्यौँ। अहिले अलिकति पढ्नुभयो, त्यसले चाहिँ अलिकति हामीहरूलाई सन्तोष दिलाएको छ। त्यही भएर तपाईँहरू पढ्दाखेरि नहुने कुरो केही छैन, तपाईँहरूको निरन्तर अथक प्रयत्नले हुन्छ। किनभने मैले के भन्छु भने, म आफूले देखेको चाहिँ तपाईँको पढाइमा निरन्तरता भयो भने जसरी नदीमा त्यो बाढी आउँदा एउटा सानो ढुङ्गा पनि बगाएर लान सक्दैन, न त खियाएर धुलो बनाउन सक्छ, तर एउटा थोपो पानी माथिबाट भिरबाट थोपो तप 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 गरेर खस्छ नि, त्यसले ढुङ्गालाई प्वाल बनाउँछ क्या, प्वाल जहाँ एउटा थोपो पानीले, तर निरन्तरताले हो। तपाईँको पढाइमा निरन्तरता भयो, सिस्टमेटिक पढाइ भयो र मैले भन्ने गरेको क्लासमा जुन तपाईँहरूलाई पढ्ने तरिका बताएको छ त्यो पालना गर्ने विद्यार्थी कुनै हालतमा अहिले फेल गरा भन्दा पनि गराउन सकिँदैन, पक्का हो, त्यो विद्यार्थीलाई फेल गराउन सकिँदैन। त हामी किन डराउने? तपाईँहरू पढ्नु भएको छैन भने त त्यो सुहाग हामी के गर्न सक्छौँ? पढ्नु भएको छैन भने त फेल हुने नै हो नि। पढ्नु भएको छ भने कसरी फेल हुन्छ त? त्यहाँ त दुइटै कुरा छ। त्यही भएर यहाँनिर हामीहरूले बुझ्ने कुरा के भने प्रयत्न र भुल सिकाइ सिद्धान्त पनि पढ्यौँ नि त। त तपाईँले एकचोटि प्रयत्न गर्नु भनेको एउटा गल्ती घटाउनु हो, दुईचोटि प्रयत्न गर्नु भनेको दुईटा गल्ती घटाउनु हो। गल्ती घटाउनु भनेको त सही कार्य बढाउनु हो नि त। फेरि त्यति कुरा त हामीहरूले सिद्धान्तमा पनि पढ्यौँ नि त। त यति पढिसकेका, यति बुझिसकेका हामी छौँ, सबै नबुझेका कोही छैनौँ। त यति मान्छेले यति पढिसकेपछि तपाईँले पक्कै पनि परीक्षामा पास गर्नुहुन्छ। र अब तपाईँहरूलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट परीक्षाको सफलताको शुभकामना। नआत्तिनु होला, आनन्दसँग गर्नुहोला, ढुक्क मनस्थितिमा जानुहोला। अब मैले पढ्नु छ भनेर आत्तिएर पढ्ने काम बन्द गर्नुहोस्, किताब पढ्ने काम बन्द गर्नुहोस्, काम छैन। अब तपाईँले गर्ने भनेको दिमागलाई रेस्ट दिने, आनन्दसँग सुत्ने, सुत्न पर्याप्त सुत्नुहोस्, 7 घन्टा सुतेको ठाउँमा 10 घन्टा सुत्नुहोस्, केही फरक पर्दैन। र तपाईँ एकदम कुल माइन्डबाट परीक्षामा जानुहोस्, समयमा पुग्नुहोस्, आधा घन्टा अगाडि चाहिँ हलभित्र छिर्नुहोस् र तपाईँ आफ्ना ती भर्ने जति सबै कुरा बुझेर मात्रै गर्नुहोस्। त्यहाँ निर्देशन दिएको हुन्छ, अघि पनि देखाएका छौँ के गर्दा गल्ती हुन्छ, के गर्दा हुँदैन, त्यो तपाईँ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो तर्फबाट सफलताको शुभकामना। अब आधारभूत तहका साथीहरूले नआत्तिनुहोस्, तपाईँहरूको आउँदैछ। हामी चैतको 25-26 गतेबाट सुरु गर्छौँ। तपाईँहरूलाई 2 हप्ताको टाइम राख्छौँ, 2 हप्ताको टाइम राख्छौँ। 2 हप्तासम्म प्रत्येक युनिटबाट तपाईँको कोर्स बेसिसमा यो गरेपछि तपाईँहरूको पनि पर्याप्त तयारी हुन्छ, नआत्तिनु होला। जो अब आज भोलि जोइन हुँदै हुनुहुन्छ प्राथमिक तहको लागि, तपाईँहरूलाई चाहिँ अलिकति समय पुग्दैन। अब ढिलो गरेर आएपछि हामी के भन्ने त? दौडाउन त सक्दैनौँ, क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ हामी, क्वालिटीमा त कुनै हालतमा कम्प्रोमाइज गर्दै गर्दैनौँ, जे हुन्छ हुन्छ, ढिलो आउनु त हाम्रो दोष होइन। हामी क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी छोड्दैनौँ, कोर्स सक्ने नाममा दौडाएर जाँदैनौँ। जे पढाउनु पर्ने हो, जे नछुटाई पढाउनु पर्ने हो, जहाँबाट प्रश्न सोध्न सक्छ त्यो छोड्दैनौँ। समय जतिसुकै लागोस् समय हेर्दैनौँ, हाम्रो आफ्नो गति छ, विद्यार्थीले पढ्नुपर्ने गति छ। तपाईँलाई 6 घन्टा पढेर कोर्स सकौँ न भनेर के गर्नु? यहाँको मस्तिष्कले थेग्नु पर्यो नि त, कन्सन्ट्रेसन चाहियो नि त, तपाईँको कहाँबाट आउँछ त्यो? हामीहरूले एन्ड्रागोजी पढेको होइन, एन्ड्रागोजीले त त्यो भन्दैन। त्यही भएर हामी हतारिएर उ गरेर गर्दैनौँ। जो आधारभूत तहका साथीहरू हुनुहुन्छ तपाईँहरूलाई हामी सिरियसली पढाउँछौँ नि।
अहिले जतिजनाको धेरैजनाको कोर्स सिद्धिएको छ। हामी यही 25-26 गतेदेखि, किनभने तपाईँहरूको वैशाखको पहिलो हप्ता भन्नुभयो क्यारे जाँच कि 17-18 कहिले हो, त्यो भन्दा ठ्याक्कै यही 3-4 दिन अगाडि सकिने गरी यो क्वाड क्लास चलाउँछौँ नै। तर तपाईँहरू पढ्नु चाहिँ पर्यो। हामी बिचमा टेस्ट पनि लिन्छौँ, त्यसमा तपाईँहरूको मार्किङ पनि हेर्छौँ। तपाईँहरूले साह्रै पुवर पर्फर्मेन्स गर्नुभयो भने निःशुल्क नै हुन्छ भन्ने नसोच्नु होला। त्यस्तो अवस्थामा चाहिँ जसले अङ्क राम्रो ल्याउनु भएको छ ल्याउनुहुन्छ, तपाईँहरूलाई निःशुल्कै गर्छौँ। यहाँनिर क्वाड क्लासमा हामीहरूले पैसा लिने सोच 1% पनि छैन, 1% पनि छैन अहिलेको दिनसम्म, 1% पनि छैन। तर यदि तपाईँहरूले पर्फर्मेन्स लो गर्नुभयो भने त्यो भनेको मान्नुहोस् तपाईँलाई दण्डित गर्ने हो। हामीहरूले पढ्यौँ नि त म्याकग्रेगरको सिद्धान्त, त्यस्ता शिक्षकलाई उत्प्रेरित गर्ने तरिका के त? दण्डित गर्ने भने चाहिँ थियरी यक्स लगाउनु भनेको छ। हामीले पनि तपाईँलाई थियरी यक्स प्रयोग गर्न सक्छौँ, तर त्यो चाहिँ if condition हो। त्यही भएर तपाईँहरू आफू पढ्नुहोस्, कम्तीमा एभरेज लेभलमा बस्नुहोस्। तपाईँहरूलाई हामी क्वाड क्लास त चलाउँछौँ र त्यो बेलासम्म तपाईँको पर्फर्मेन्स गर्नुहोस्, अनि हामीलाई सहज हुन्छ। र तपाईँहरूलाई प्रत्येक युनिटबाट तपाईँको कोर्स बेसिसमा सोध्न सक्ने सम्भावित एरिया नछुटाइकन चर्चा गर्न पाइन्छ नि त। त्यति गरियो भने त त्यो भएपछि तपाईँहरू कसरी फेल हुन्छ? कुनै हालतमा हुँदैन क्या। तपाईँहरू आफूलाई अलिकति कन्फिडेन्स राख्नुहोस्। हामीले भनेको निर्देशन चाहिँ तपाईँले पालना गर्नुभयो। त बजारका गाइड पढेर केही काम छैन। बनारसका लड्डु जो खाया वो भी पछताया, जो नहीं खाया वो भी पछताया। हिन्दी कहावत के, मलाई हिन्दी आउँदैन, तर त्यही हुन्छ। त्यसको पछि नलाग्नुहोस्। हामीले यत्रो मेहनत गरेर ल्याउँदाखेरि पनि, यति मेहनत गरेर तपाईँलाई गुरु टु दिँदाखेरि पनि, म आफै लाग्दाखेरि पनि र त दुई चारवटा गल्ती भेटिसक्यो, करेक्सन गर्दैछु। तपाईँलाई परीक्षाभन्दा अगाडि त सबै गरौँ भन्ने हुन्छ। कारण किनभने त्यही प्रश्न पर्यो र कथम कदाचित त्यो गल्ती भयो भने मेरो लागि त्योभन्दा ठुलो पाप कर्म अरू हुँदैन। त्यो मैले बुझेको छु र म पाप गर्न चाहन्न। मैले अलिकति दुःख गर्दा तपाईँको अनुहारमा हाँसो देखिन्छ कि भनेर मैले यति मेहनत गरेको। मेरो दक्षिणा मूल्य जे भने पनि त्यति नै हो। तपाईँको खुसीमा मेरो सम्पूर्ण कुरा लुकेको छ। मैले अलिकति मेहनत गर्दा, जस्तो अहिले मैले यो जुन क्वाड क्लास काम गरेँ, जम्मा राति 2 घन्टा सुतेको छु, जम्मा 2 घन्टा। तर त्यो भनेर मलाई कुनै अर्थ छैन, मैले तपाईँको सहानुभूति बटुल्न खोजेको पनि होइन। तर त्यति गर्दाखेरि यदि तपाईँहरूलाई भोलि त्यहीबाट दुईटा मात्रै क्वेसन पर्यो अथवा त्यो कुराले तपाईँलाई दुईटा क्वेसन मिलाउन सपोर्ट भएर तपाईँको नाम निस्कियो भने तपाईँमा जुन सन्तुष्टि देखिन्छ, खुसी देखिन्छ, त्योभन्दा 10 गुणा बढी सन्तुष्टि मैले पाउँछु। त्यो नै हो नि मूल्य। त्यसको लागि हो मैले काम गरेको। त्यही भएर तपाईँहरू पढिदिनुहोस्, त्यहाँ दिएको गुरु टूको कुराहरू कम्तीमा 2 चोटि पढ्नुहोस्। त्यहाँबाट तपाईँलाई एक किसिमको हिन्ट्स हुन्छ। अनि ऐन नियममा त त्यहाँभन्दा सोध्ने ठाउँै छैन। तपाईँहरूलाई अहिले फेरि थपेर राखिदिएको छ, कुनै कुरा दोहोरिएला। अब शिक्षाको पाठमा पनि कताबाट चाहिँ सोध्ने त, सम्भावित एरियाहरू राखिदिएको छ, दोहोरियाएको छैन, काहीँ कतै कसैका कपी पेस्ट गरिएकै छैन, अरूकोमा त विश्वासै छैन, हामीलाई नै विश्वास छैन। त्यही भएर तपाईँहरू पढ्नुहोस्। अब चाहिँ माविका साथीहरूको पढ्ने समय सिद्धियो, कुरा त्यति मात्रै हो। तपाईँहरूको जे हुने भइसकेको छ, तपाईँहरूको क्षमतामा त्यो गइसकेको छ। रिभिजन, सामान्य रिभिजन मात्रै गर्नुहोस्। तर धेरै विद्यार्थीलाई मैले गाली गर्ने गरेको छु, राति अब चाहिँ आजभन्दा उपरान्त राति 9 बजेपछि स्टप गर्नुहोस्, सामाजिक सञ्जाल बन्द गर्नुहोस्, हेर्दै नहेर्नुहोस्, त्यसले तपाईँलाई तनावभन्दा बाहेक केही दिँदैन। मात्रै तपाईँले के गर्ने हो भने मस्त सुत्ने हो, सुत्ने हो। नाममा, पीडा बिर्सिने नाममा मादक पदार्थ सेवन बन्द गर्ने हो। त्यसले विस्मरणतर्फ लैजान्छ, हामीले पढेका छौँ, त्यसले यहाँ केही सपोर्ट गर्दैन, त्यसलाई छोडिदिने हो। आनन्दसँग बिन्दास गफ गर्नुहोस् न, लैला मजनुको गफ गर्नुहोस्, त्यसले राम्रै गर्छ, केही फरक पर्दैन। तर पढाइको काम अब स्ट्रेस दिएर पढ्ने काम छोड्नुहोस् भनेको। सामान्यभन्दा सामान्य मात्रै रिभिजन गर्नुहोला, त्यत्रो स्ट्रेस दिएर पढ्ने काम सिद्धि। मैले यति भन्छु र तपाईँहरूलाई एकदमै सफलताको शुभकामना।
आधारभूत तहका साथीहरूले नआत्तिनुहोस्, तपाईँहरूको टाइम छ, हामी गर्छौँ। तपाईँ सेडेपमा जोडिनु भएको छ, बिचै बाटोमा अलपत्र हामीले पार्दैनौँ। एकजना विद्यार्थी भए पनि हामी पढाउँछौँ, त्यही भएपछि तपाईँले डराउनु पर्दैन। अनि कसैले मेरो कोर्स सिद्धिएन कि, मेरो के हुन्छ कि, कोर्स सिद्धिने कुरा छोड्नु न, तपाईँले नबुझेको युनिट हामीहरू पढायौँ न। तपाईँले कुनै टिचरले पढाएको बुझिएन, त्यो त दोहोऱ्याएर पढाइराखेको छ, तपाईँ किन आत्तिनुहुन्छ? कोर्स त सिद्धिहाल्छ, दौडाएर पढाइँदैन, दौडाएर त कुनै हालतमा पढाइँदैन, नसके सकिँदैन त, ढिलो आएपछि त्यस्तो हुन्छ। नभए हाम्रो त एउटा प्लान त छ नि त, हामीले गरेकै छौँ। तपाईँहरूलाई त्यहाँनिर कति स्ट्राटेजी गऱ्यौँ भने शिक्षाको क्वेसनमा कहिले जिके राख्यौँ, तपाईँहरूले त्यहाँ ब्यालेन्स गर्न खोज्दा तपाईँहरू अब नबुझ्नु बेग्लै कुरा हो, तर नसकेन हाम्रो पनि दोष होला। काम हो, कहिलेबाट राख्यौँ, कहिले आइक्यूबाट राख्यौँ, कहिले शिक्षाबाट राख्यौँ, तर ब्यालेन्स नगर्नु छ। अब डेली सेटमा तपाईँहरूलाई फिडब्याक दिन चाहिँ समय पुग्दैन नि त, 2 घन्टाको क्लास लिनु पर्यो, अनि फिडब्याक दिन अर्को आधा घन्टा 45 मिनट समय हुन्छ, त्यत्रो समय दिन त त्यहाँ सम्भव भएन। विकली एक दिन फिडब्याक हामीहरू सधैँ गरेका छौँ, गऱ्यौँ, फिजिकल गर्दैछौँ। क्लास सहज छ। माविका तपाईँहरूलाई एकदम अल the best शुभकामना मेरोबाट। दोस्रो पेपरमा छिटै भेटले भन्नुहोला मागे। नमस्कार।
Thank you sir, thank you sir. यो हजुरको एकदमै सबै कुरा सुने। I hope यहाँ सहभागी जतिजना हुनुहुन्छ र युट्युबमा जतिजना साथीहरू हुनुहुन्छ उहाँ सबैले यो कुरा मैले भन्ने कुरा सबै हजुरले भनिसक्नु भएको छ, मैले केही भन्नै बाँकी रहेन। एकदम हृदयदेखि धन्यवाद गुरु हजुरलाई।
हजुर, म चाहिँ सुत्नुपर्छ, बिहान 4 बजी उठ्नुपर्छ, म सुत्छु आज चाहिँ मजाले सुत्छु।
एकदम यो Thank you हजुर, र thank you very much सम्पूर्ण सहभागीहरूलाई र यहाँहरूलाई पनि सबैलाई अल the best, धेरै धेरै धन्यवाद। र तपाईँलाई यो क्लासका लागि सकेसम्म धेरै मिहिनेत गरेका छौँ। सर यो प्रश्न निर्माणमा एकदमै अहोरात्र खटिएर मिहिनेत गर्नुभएको छ र सकेसम्म फेसिलिटेट गराउने कुरा हामीले पक्कै पनि तपाईँलाई यो कुराले केही हेल्प होला भन्ने अपेक्षा गरेको छु। सबैजनालाई धेरै धेरै शुभकामना। मलाई थाहा छ तपाईँहरू एकदम अब्बल भएर निस्किनुहुन्छ, जहाँ जहाँ जुन चाहिँ जानुहुनेछ सेडेपको विद्यार्थी भएर तपाईँहरू अब्बल भएर देखा पर्नुहुनेछ, मलाई थाहा छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ, अल the best. अब हामी माविको परीक्षा भइसकेपछि त्यसपछि अनि हामी एउटा मिति तोक्छौँ र तपाईँहरूको नयाँ सूचना राख्छौँ र यसपछि अनि हामी तपाईँलाई यो क्वेसन आन्सर डिस्कसन क्लास आधारभूत तहका लागि छुट्याएका छौँ। र यसपछि हामी माध्यमिक तहको परीक्षा भइसके पछाडि त्यसपछि तपाईँलाई परीक्षाको भोलिपल्टबाटै हामी माध्यमिक तहको दोस्रो चरणको तयारीका लागि अगाडि बढ्नेछौँ। Thank you all of you, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, अल the best. मलाई थाहा छ यहाँहरू जहाँ पुग्नुहुन्छ बुलन्द भएर तपाईँहरूको एकदम फुल कन्फिडेन्टका साथ इक्जाम दिनुहुनेछ। तर कसैले नबिर्सिनुहोस् मेरो की छुट्यो, मेरो ग्लोलाउन छुट्यो, मेरो नाम लेख्न छुट्यो, कसैले नभन्नु होला। त्यो एकदमै राम्रोसँग होसियारपूर्वक नआत्तिएर आनन्दले ढुक्क भएर इक्जाम लेख्नु होला र तपाईँहरूले एकदमै निर्धक्क भएर परीक्षा दिएर यहाँहरू आउनुहोला है त। अल the best, सबैलाई धेरै धेरै शुभकामना छ। हस्, thank you very much, धन्यवाद, गुड नाइट।